प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोऱ्याए, वर्तमान राजनीतिक समीकरण 84 सम्मै जान्छ। प्रधानमन्त्री ओलीको भनाई, सरकार चल्नका लागि त यसै पनि चल्छ, अब लर्याङ तर्याङ होइन, कामको गति बढाउनुहोस्। रवि लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाफ माग्नेछ। माओवादी अध्यक्ष प्रचण्ड लक्षित ओलीको टिप्पणी, किर्तिपुर रङ्गशाला निर्माणको काम हेर्न सँगै जाने भए पनि जाउँ। बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान नगरिने प्रधानमन्त्री ओलीको जिकिर। छिमेकी मुलुकहरूसँगको सम्बन्ध सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको दावी। एक वर्ष कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको जिकिर। गृहमन्त्री र प्रधान न्यायाधीशलाई रवि पत्नी निकिता पौडेलको प्रश्नै प्रश्न, म श्रीमान भेट्न जाँदा किन आफ्ना संगठन पछि पछि लगाउनुहुन्छ? रवि लामिछानेबारे गृहमन्त्री रमेश लेखकको भनाई, सानै भए पनि अलग्गै कोठामा राखिएको छ, कैदी बन्दीहरूले पाउने सुविधाबाट वञ्चित गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा दीपक बोहराको सहकोषाध्यक्ष पद गुम्यो, अब केन्द्रीय सदस्य मात्रै। स्वतन्त्र सांसद अमरीश कुमार सिंहको टिप्पणी, ओली देउबा र प्रचण्ड विरुद्ध बोले रवि लामिछाने बनाइन्छ। रञ्जिता नै नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष भएको निर्वाचन आयोगको निर्णयपछि रेशम पक्ष अन्यलमा। रेशम पक्ष आन्तरिक छलफलमा, रञ्जिताको ध्यान उपनिर्वाचनमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई, देशमा जनआक्रोश व्यापक छ, जनता जुनसुकै समयमा विद्रोहमा उत्रिन सक्छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै सीआईबीले बुझायो प्रतिवेदन। माओवादी नेता गगन पुरी सहित 9 जना भ्रष्टाचारी ठहर, चक्रे मिलन सहित 19 जनालाई धरोटीमा छाड्न आदेश। ज्यान मार्ने उद्योगमा चक्रे मिलन फेरि पक्राउ। झापाको बालुवाटार जग्गामा भ्रष्टाचार भएको ठहर, 800 रोपनी जग्गा सरकारीकरण। सूचना प्रविधिको क्षेत्रमा व्यवस्थापन तथा साइबर अपराध नियन्त्रण गर्न विधेयक आवश्यक रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। साइबर सुरक्षाको विषय आज राष्ट्रिय समस्या बनिसकेको नेकपा एमालेकी सचेतक सुनिता बरालको जिकिर। नागरिक स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान स्वीकार्य नरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। विवादित विधेयक सदनमा नल्याउन सरकारलाई माओवादी केन्द्रको आग्रह। मिडिया काउन्सिल विधेयक सच्याउन माग गर्दै शिक्षा समितिलाई मिडिया सोसाइटी नेपालको ज्ञापन पत्र। कैलाली कारागारमा साउन 22 गते भएको घटनाको छानबिन गर्न समिति गठन। देशभर 28,000 बढी कैदीबन्दी, 601 जना ज्येष्ठ नागरिक, 1427 विदेशी। प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कैदीबन्दीहरूलाई सरकारले निशुल्क कानुनी सहायता उपलब्ध गराएको कानुन मन्त्री अजय चौरासियाको जिकिर। विश्वको कुनै पनि देशमा कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने कानुनी व्यवस्था नरहेको नेकपा एमालेका सांसद सुहाङ नेम्वाङको भनाई। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाको प्रश्न, कारागारभित्र हात हतियार कसरी जान्छ? राज्यले कैदी बन्दीलाई थुनेर राखेर वार्षिक 2 अर्ब खर्च गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने कारागारभित्र हुने हिंसात्मक घटना यो नै अन्तिम होस्। विद्या भण्डारीको पक्षमा कुरा उठाएपछि एमाले बैठकमा तमासा। एमाले बागमतीमा विद्याबारे पार्टी निर्णय पुनर्विचार गर्न सुझाव। पूर्व राष्ट्रपतिबारे हुने बहस विवादले पार्टीलाई राम्रो नगर्ने नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरधन राईको भनाई। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अधिवेशन स्थगित। एमालेको असहमतिले धरानमा बजेटको सिलिङ तोकिएन, बैठक बिहिबारका लागि सर्यो। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई साथमा लिएर हिँड्न सरकार तयार रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। लोडसेडिङको हल्ला निरर्थक रहेको मन्त्री खड्काको जिकिर। एआईको जमानामा एकै पटक फड्को मार्न नेपालमा दक्ष जनशक्ति नरहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको जिकिर। कोशी प्रदेशको भाषा विधेयकमा थारू भाषा समावेश नगरेको भन्दै सांसद चौधरीको आपत्ति। भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था। नेपालमा योग्य मान्छेहरूको अभाव भइसकेको पूर्व अर्थमन्त्री प्रकाश शरण महतको भनाई। संवैधानिक निकायहरूमा कैयौं समस्या छन्, गुनासा राख्दै हिँड्नु परेको छ, सुनवाई भएन, महालेखा परीक्षक तोयम रायाको भनाई। धनुषामा गोली चलाएर प्रहरीले समात्यो लागु औषध कारोबारी, विदेश पठाउने भन्दै 4 करोड ठगीको आरोपमा एक युवक पक्राउ। कैलाली लागु औषधको हब बन्दै गएको नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरको दावी। वन क्षेत्रलाई रोजगारी, जीविकोपार्जन र आयसँग जोड्न सरकार क्रियाशील रहेको वन मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। मन्त्री ठकुरीले भने काठमा आत्मनिर्भर हुन खोज्दैछौँ। मधेसमा 82% धान रोपाई सम्पन्न। इजरायलमा बेपत्ता विपिन जोशीको उद्धारको लागि प्रभावकारी कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रस्ताव, पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये एकजनाको अध्यक्षतामा भिजिट भिसा प्रकरणको छानबिन गरौं। बुधबार 2785 अङ्कमा झर्यो सेयर बजार, खुम्सियो कारोबार। अन्तर्राष्ट्रिय खबरमा टर्कीमा लागेको आगोले यातायात अवरुद्ध, धुवाँबाट नागरिक प्रभावित। स्पेनमा डढेलो फैलियो। ब्राजिलको एक कारखानामा विस्फोट हुँदा 9 जना।
मृत्यु, भारतको बिहारमा बाढीले विनाश। अमेरिकाले बीएलएलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठनको रूपमा घोषणा गरेकोमा पाकिस्तानको स्वागत। खेलखबरमा एन्फा महिला लीग छनौटको सम्पूर्ण तयारी पूरा, स्ट्याग ग्लोबल च्याम्पियन्स लीगको तेस्रो संस्करण आयोजना हुने। र आजको हेल्थ टिप्समा रहनेछ चिन्ताले पार्छ शरीरमा यस्ता प्रभावहरू र कति घातक हुन्छन् यी प्रभावहरू, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 29 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 14 तारिक, भाद्र कृष्ण पक्षको पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। वर्तमान राजनीतिक समीकरण 84 सम्म जाने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस एमाले गठबन्धनको सरकार 84 सालको निर्वाचनसम्म जाने दोहोर्याउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले प्रतिपक्षी दलहरूले अस्थिरताको पक्षपोषण गर्ने गरेको आरोप समेत लगाउनुभयो। देश र राजनीतिक स्थिरता लागि नभई व्यक्तिगत लाभका लागि प्रतिपक्षी दलहरूले अस्थिरताको पक्षपोषण गर्ने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यस्तो अस्थिरताको पक्षपोषण केका लागि हो? देशका लागि, राजनीतिक स्थिरताका लागि त पक्कै होइन, हुन सक्दैन। अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका हौँ। उहाँले वर्तमान व्यवस्थाको रक्षा गर्नको लागि लोकतान्त्रिक पार्टीहरूले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले देशमा परिवर्तन हुने गरी गम्भीरताका साथ काम गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उच्च अधिकारी र मातहतका निकाय प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आधुनिक, विकसित र समृद्ध नेपाल बनाउन सबै मन्त्रालयलाई समेत उचित समन्वय हुने गरी आफ्नो ठाउँबाट सक्रिय योगदान दिन आग्रह गर्नुभएको हो। अब लर्याङ तर्याङ गरेर हुँदैन, सरकार चल्नका लागि त यसै पनि चल्छ, तर देशमा परिवर्तन ल्याउने हो भने कामको गति बढाउनै पर्छ। स्वच्छता, पारदर्शिता र सुशासनका क्षेत्रमा व्यापक सुधार गर्दै जनतालाई प्रभावकारिता रूपमा सेवा र सहुलियत दिनुपर्छ। विकासका काममा तीव्रता दिनुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसका लागि हामीले कतै अवरोध छ भने हटाउनुपर्छ, प्रविधि र दक्षताको उपयोग गर्नुपर्छ। दिगो विकासका लक्ष्य पूरा गर्न, नेपाललाई विकासशील मुलुकमा स्तरोन्नति गर्न र सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हटाउन कसले के गर्नुपर्छ त्यो तदारुकताका साथ गर्नुपर्छ। यस्तै प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आरोपको खण्डन गर्दै न्यायालयको निर्णयमा सरकारको कुनै भूमिका नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले सहकारीमा लाखौं जनताले गरेको बचत हिनामिना गर्ने मुद्दामा सयौं व्यक्तिमाथि कारबाही भइरहेको भन्दै न्याय प्रणालीमा सरकारको कुनै भूमिका नरहेको स्पष्ट पार्नुभयो। उहाँले एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने अरूमाथि के भइरहेको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले लामिछानेलाई लक्षित गर्दै भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाफ माग्ने समेत टिप्पणी गर्नुभयो। उहाँले संसद बहिष्कार गर्ने तथा देशलाई भावनात्मक तथा हानिकारक उत्तेजनामा लैजानु अनुचित भएको उल्लेख गर्दै अदालतको निर्णयमा सरकारको हात नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नका लागि संसदका दुई ठूला दलहरूको समीकरणमा सरकार गठन गरिएको समेत बताउनुभयो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता अप्रिय लागेको उहाँको आरोप छ। यस्तै ओलीले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाललाई किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्थलगत अनुगमन गर्न जान आग्रह गर्नुभएको छ। उहाँले रंगशालामा प्याराफिट र फ्लडलाइट जडानको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहालले निर्माणमा ढिलाइ भएको भन्दै संसदमा प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्री ओलीले रंगशालाको निर्माण प्रक्रियामा प्रतिक्रियावादी अवरोध, गलत मनसाय सहितका मुद्दा र प्रतिकूल मौसमका बावजुद काम अघि बढेको बताउनुभयो। प्याराफिट र फ्लडलाइट जडान सकिएपछि दोस्रो चरणको काम अघि बढाइने पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। यस्तै ओलीले बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान नगरिने पनि बताउनु भएको छ। उहाँले सामाजिक जागरण, सामाजिक न्याय, महिलाको अधिकार लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन नसक्ने बताउनुभयो। यसबारे सरकारलाई नै जानकारी नरहेको भन्दै यो कुनै पनि हालतमा अस्वीकार्य हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई अघि बढाउन लाग्नुपर्ने बेला रहेको बताउनुभयो। उहाँले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सरकारले उच्च प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। आफूले सरकारको नेतृत्व लिएपछि गरेको मित्र राष्ट्र चीन र थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलन, विकासका लागि वित्त सम्बन्धी चौथो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भएको सहभागिता र परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशको चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको बताउनुभयो। वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने संकल्पका साथ अघि बढिरहेको बताउनुभयो। देशका विभिन्न भागमा आएका बाढी, पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद उल्लेखित आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको संकेत गरेको उहाँले बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री बनेपछिको एक वर्षमा 3 दर्जन ऐन कानूनहरू संशोधन भएको पनि दावी गर्नुभयो। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको बताउनुभयो। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको प्रधानमन्त्रीको दावी छ। यो कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको बताउनुभयो। अर्थतन्त्र पनि 4 खर्ब रुपियाँले विस्तार भएको बताउनुभयो। गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्र रहेको बताउनुभयो। सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5%ले बढेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको र जनसङ्ख्याको करिब 48% बीमाको दायरामा आएको बताउनुभयो। सहकारी ठगी प्रकरणमा हाल थुनामा रहनुभएका रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले सामाजिक सञ्जाल मार्फत गृहमन्त्री रमेश लेखक र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई लक्षित गर्दै प्रश्नसहितको लामो स्ट्याटस सार्वजनिक गर्नुभएको छ। उहाँले श्रीमानमाथि भएका कानुनी कारबाही र अदालतको प्रक्रियामा सरकारी हस्तक्षेप भएको आरोप लगाउँदै न्यायको सवालमा गम्भीर प्रश्न उठाउनु भएको हो। निकिताले फेसबुकमा अदालतले आदेश दिए पनि गृहमन्त्रीको निर्देशनमा त्यसको कार्यान्वयन रोक्ने, मुद्दा पेशीमा चढ्ने बित्तिकै न्याय परिषदमा उजुरी पुर्याउने र उजुरीको ड्राफ्ट समेत गृहमन्त्रीको कार्यकक्षमै तयार गर्ने कार्य भइरहेको दावी गर्नुभएको छ। उहाँले गृहमन्त्रीको सचिवालयबाट समाचारको लिङ्क मोबाइलमा पठाएर न्यायाधीशलाई धम्क्याउने प्रयास भएको आरोप लगाउनुभयो। मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुग्छ भने कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? उहाँले प्रश्न गर्दै अदालतलाई खुलेआम धम्की दिने साहस गृहमन्त्रीलाई कहाँबाट आएको हो भनेर पनि सोध्नु भएको छ। निकिताले रूपन्देही कारागारमा श्रीमान भेट्न जाँदा आफूलाई पछ्याउने, अदालतको आदेश आउँदा अस्वाभाविक गतिविधि हुने, दिउँसो बहस सकिँदा पनि रातसम्म आदेश नआउने, आदेशमा कपी पेस्ट हुने र मिडिया ट्रायल चलाउने जस्ता गतिविधि भएको दावी गर्नुभएको छ। सर्वोच्च अदालतले समान प्रकृतिका मुद्दामा धरोटीमा छोड्ने नजिर स्थापित गरे पनि रवि लामिछानेलाई निरन्तर थुनामा राखिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई प्रश्न गर्दै भन्नुभएको छ, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपील गर्न जाउँ कि नजाउँ? उहाँको प्रश्न छ, हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन। 2/3 सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लमखुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कैदीबन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरिएको गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार आयोगको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। रूपन्देही कारागारमा रहनुभएका लामिछानेलाई मानवोचित र सबै कैदीबन्दीहरूले पाइरहेको सुविधा दिएको उहाँले स्पष्ट पार्नुभयो। लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागारको प्रशासनले केही समस्या छ कि भनेर सोध्ने गरेको पनि उहाँले बताउनुभयो। माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ, त्यसबारे उहाँ त्यहाँ बस्नु भएको छ। मानवोचित र सबै बन्दीहरूले पाइरहेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन, गृहमन्त्री लेखकले भन्नुभयो। उहाँले लगातार रूपन्देही कारागार प्रशासनसँग समस्या समाधानका लागि केही गर्नुपर्ने भए आफूले सोधखोज गरिरहेको बताउनुभयो। अब मानवाधिकार आयोगले पनि गएर केही रिपोर्टहरू दिएको छ। जेलहरू कन्जेस्टेड छन्, उहाँलाई सानै भए पनि अलग्गै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। लेखकले भन्नुभयो, उहाँलाई लगातार त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि केही गर्नुपर्छ कि भनेर सोधेकै अवस्था छ। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने पनि होइन, तर न्यूनतम सुविधाबाट कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको होइन। कैदीबन्दीलाई एक कारागारबाट अर्को कारागारमा सार्ने काम सहमति अनुसार सरकारले गर्ने पनि उहाँले बताउनुभयो। कुन कारागारमा सार्ने भन्ने बारेमा सुरक्षालाई मध्यनजर गरेर अघि बढाइरहेको उहाँले बताउनुभयो। कारागार सार्ने कुरा अघि बढेको छ, लेखकले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दीपक बोहरालाई सहकोषाध्यक्षको जिम्मेवारीबाट हटाएको छ। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको विवरण अद्यावधिक गर्न रासोपाले निर्वाचन आयोगमा दिएको निवेदनमा बोहरालाई कोषाध्यक्षबाट हटाएर केन्द्रीय सदस्यमा सीमित गरिएको छ। आयोगले अद्यावधिक गरेर बुधबार कायम गरेको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको सूचीमा बोहरालाई केन्द्रीय सदस्य कायम गरिएको उल्लेख छ। रासोपाको कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा बसुमाया तामाङ छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशमा प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष प्रचण्डका विरुद्धमा कसैले बोल्न नपाउने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै तीन शीर्ष नेताहरू विरुद्ध बोले त्यसको खैरियत नहुने बताउनुभयो। उहाँले भन्नुभयो, तीन शीर्ष नेताहरू विरुद्ध बोले त्यसको खैरियत छैन। कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही रवि लामिछाने हुन्छ, कोही रेशम चौधरी हुन्छ। उहाँले अहिलेकै सरकारले विरोधीलाई साइबर क्राइम मुद्दा लगाइरहेको बताउनुभयो। उहाँले थप्नुभयो, साइबर क्राइममा राज्यले पुलिसलाई प्रयोग गरेको छ। यहाँ स्वतन्त्र प्रहरी छैन, राज्य नियन्त्रित प्रहरी छ। कुनै कार्यकर्ताले मलाई जथाभावी गाली गर्ने, अनेक फोटो राख्ने गरेपछि म दुई पटक प्रहरी कहाँ गएँ। एसएसपीले साइबर सम्बन्धी मुद्दा लिँदैनौ, अदालत जानुस् भन्नुभयो। म सांसद छु, तर प्रधानमन्त्री र गृहमन्त्रीलाई केही लेख्यो भने दुवै जापानबाट झिकेर भने पनि कारबाही गरिन्छ। यो साइबर सेक्युरिटीको ठूलो समस्या छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ कायम रहने निर्णय लिएपछि पार्टी संरक्षक रेशम चौधरी पक्षको औपचारिक कुनै निर्णय आएको छैन। 14 र 15 साउनमा काठमाडौँमा राष्ट्रिय भेला बोलाएर रेशम पक्षधरले पार्टी अध्यक्ष रञ्जितालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। रञ्जितालाई पदमुक्त गरेर लालवीर चौधरीलाई नयाँ अध्यक्ष बनाइएको थियो। पार्टी अध्यक्ष रञ्जितालाई पदीय भूमिकाबाट हटाउने प्रस्तावमा भेलामा उपस्थितले सर्वसम्मत पारित गरेका थिए। केन्द्रीय सदस्य, संघ र प्रदेशका सांसद लगायतको भेला गरेर रञ्जितालाई पदमुक्त गर्ने गरी निर्णय भएको थियो। भेलामा अनुपस्थित रञ्जिताले अवैध सम्मेलन भनेर प्रतिक्रिया दिएकी थिइन्। पूर्व भूमि व्यवस्था मन्त्री समेत रहनुभएकी रञ्जितालाई पदमुक्त गर्नका लागि रेशम पक्षधरले 5 कारण देखाएको थियो। कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा उनी समेत मुछिएकी थिइन्। पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि सुधार मन्त्री भइसकेकी रञ्जिता र मन्त्रीलाई पैसा बुझाउने व्यक्तिसँग निरन्तर संवाद भएको खुलेको थियो। पूर्व मन्त्री रञ्जिताले पोखराका बिचौलियासँग निरन्तर फोन र म्यासेज गरेर काम अघि बढाइदिने आश्वासन दिएकी थिइन्। त्यही प्रकरणमा रञ्जितालाई अख्तियारले बयानका लागि बोलाएको थियो। पार्टी बैठक आह्वान गर्न पटक पटक आग्रह गरे पनि नबोलाएको भन्दै रेशम पक्षधर उनीसँग रुष्ट थिए। उनीमाथि उठेका प्रश्नको स्पष्टीकरण सोधे पनि रञ्जिताले जवाफ पनि दिएनन्। विवादै विवादमा मुछिएकी उनलाई विधि पुर्याएर कारबाही गरेको रेशम पक्षधरले दावी गरे पनि त्यसलाई निर्वाचन आयोगले मान्यता दिएन। पार्टी अध्यक्ष परिवर्तन गरेको निर्णय र पदाधिकारीमा भएको हेरफेरबारे निर्वाचन आयोगलाई जानकारी गराए पनि त्यसलाई आयोगले मान्यता दिएन। नागरिक उन्मुक्ति पार्टीको विषयमा निर्णय लिन मंगलबार बसेको आयोगका पदाधिकारी बैठकले रञ्जिता नै अध्यक्ष रहेको निर्णय लिएको हो। निर्वाचन आयोगको निर्णय बारेमा संरक्षक रेशम पक्षको बैठक बसेर मात्रै जानकारी आउने महासचिव ठाकुर सिंह थारूले जानकारी दिनुभयो। अहिले के भन्नु र, हाम्रो बैठक बसेको छैन, भोलि रेशमजी बर्दिया आउनुहुन्छ, छलफल गरेर केही भन्न सकिएला, महासचिव थारूले भन्नुभयो। निर्वाचन आयोगको निर्णयले एक पक्ष उत्साहित र अर्को पक्ष निरुत्साहित हुने अवस्था बनेको थारूले बताउनु भएको छ। आयोगको निर्णयबारे प्रतिक्रिया दिँदै महासचिव थारूले कसैको जित कसैको हारको विषय नभएको बताउनुभयो। आयोगको निर्णयले सबै नेता तथा कार्यकर्ताहरूलाई एकबद्ध भएर हिँड्नुको विकल्प नभएको सन्देश दिएको छ। आयोगको निर्णयलाई सबैले स्वीकार गर्दै पार्टीको आगामी कार्यक्रम, नीति र पद्धतिका लागि एकजुट हुनु आजको आवश्यकता हो, थारूले सामाजिक सञ्जालमा लेख्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीमा पार्टी नेताहरूले केन्द्रीय समितिको बैठक आह्वान गर्न अध्यक्ष रञ्जितालाई आग्रह गरे पनि उनले बेवास्ता गर्दै आएको बताउँदै आएका छन्। आयोगको निर्णयपछि अध्यक्ष रञ्जिताले केन्द्रीय समितिको बैठक बोलाउने अपेक्षा महासचिव थारूले गरेका छन्। अध्यक्षले विगतको कमजोरीमाथि निर्मम आत्मसमीक्षा गरी नयाँ कार्यदिशा तय गर्ने आशा उनले गरे। छुटेका केन्द्रीय पदाधिकारीलाई निर्वाचन आयोगमा अध्यावधिक गराई सबैलाई समेट्नु हुने नै छ। हामी नेता तथा कार्यकर्ताले रञ्जिता, संरक्षक रेशम, लालवीरज्यू जोसुकै हुन् अध्यक्षका रूपमा स्वीकार गरेका छौँ। हाम्रो एउटै चाहना हो, तपाईँहरू बीच हुने विवाद अन्त्य होस्, थारूले भन्नुभयो।
आयोगले पार्टीको अध्यक्षमा लालवीर चौधरीलाई मान्यता नदिएपछि नागरिक उन्मुक्तिका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। रेशम चौधरी पक्षका बहुमत केन्द्रीय सदस्यको बैठकले आयोजना गरेको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाएर लालवीरलाई अध्यक्ष बनाइएको थियो। तर उक्त निर्णय निर्वाचन आयोगमा दिए पनि आयोगले त्यसलाई मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्न भन्यो। मंगलबार अबेर आयोगले चौधरीलाई अध्यक्षको रूपमा मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्न भनेको थियो। आयोगको उक्त निर्णयपछि चौधरीलाई अध्यक्ष बनाउन लागि परेका बहुमत केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा जुटेका हुन्। आयोगकी प्रवक्ता निकिता पोखरेल अर्यालले आयोगको बोर्ड बैठकले लालवीरलाई अध्यक्षमा मान्यता नदिएको जानकारी दिएकी हुन्। पार्टीको विधान निर्णयहरू अध्ययन गर्दा लालवीरलाई अध्यक्षको मान्यता दिन मुनासिब नदेखिएको उहाँको भनाइ छ। आयोगले लालवीर चौधरीलाई पत्र पठाइसकेको छ, बोधार्थ रञ्जितालाई पनि पठाएको छ, उनले भनेकी छन्। लालवीरलाई अध्यक्ष चयन गरेको पत्र निर्वाचन आयोगमा गएपछि श्रेष्ठले पनि निवेदन दर्ता गराएकी थिइन्। विधान विपरीत लालवीरलाई अध्यक्ष आयोगमा निवेदन दिएकी थिइन्। अन्तत आयोगले लालवीरलाई अध्यक्षको मान्यता दिएन। पत्रबारे प्रवक्ता अर्यालले भनिन्, पत्रमा के छ त्यो हामीले भन्न मिल्दैन, उतै सोध्नुहोस्। त्यस्तै श्रेष्ठले पनि पत्रबारे आयोगसँग नै बुझ्न भनेकी छन्। पार्टीका नेता रामलाल डगौराले आयोगले गरेको निर्णयबारे पार्टीमा आन्तरिक छलफल भइरहेको बताएका छन् र श्रेष्ठ पनि पार्टीका असन्तुष्ट पक्षको कुरा सुनेर अगाडि बढ्ने तयारीमा छन्। भनिन्, पार्टी अब एक ढिक्का भएर अगाडि बढ्छ। सबैको साझा संवाद र छलफलबाट पार्टी अगाडि बढाउन आफू तयार रहेको बताएकी उनले रूपन्देही 3 को उपनिर्वाचनमा पार्टी केन्द्रित हुने जानकारी दिइन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको भ्रष्ट रवैयाप्रति जनतामा व्यापक निराशा र आक्रोश रहेकोले देशमा जुनसुकै समयमा जनताले विद्रोह गर्न सक्ने खतरा बढेको बताएका छन्। जसपा नेपाल सप्तरीको नवनिर्वाचित जिल्ला कार्य समितिको शपथ ग्रहण तथा पदभार कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले सरकारको भ्रष्ट र नस्लीय चरित्रले आक्रान्त भइसकेका जनताले यो सरकारको विकल्प खोजिरहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार, कुशासन एवं विभेद चरम सीमामा पुगिसकेको आरोप लगाउँदै अध्यक्ष यादवले भन्नुभयो, वर्तमान सरकारले एकल जातीय वर्चस्व कायम गरी तानाशाह बन्न खोजेको छ। जनतामा सरकारप्रति व्यापक निराशा र आक्रोश छ, त्यसैले कुनै पनि बेला विद्रोह हुन सक्छ। संसारमै अविकसित एवं पछाडि परेको तथा वैदेशिक ऋण लिने राष्ट्रको सूचीमा रहेको आरोप लगाउँदै उहाँले देश उल्टो गतितर्फ ओह्रालो लागेको बताउनुभयो। लोकतन्त्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र बजेट विनियोजन हुनुपर्नेमा जोड दिँदै राष्ट्रिय सभा मात्र 6 जना मधेसको प्रतिनिधित्व रहेको चर्चा गर्नुभयो। परिवर्तनका लागि सङ्घर्ष आवश्यक रहेकोले अध्यक्ष यादवले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पार्टी निर्माण, मजबुत र संगठन सुदृढीकरण गर्न तथा सामाजिक न्याय र अधिकारका लागि काम गर्न निर्देशन दिनुभयो। विकास, समानता र अधिकारका लागि लडाईँ सँगसँगै लड्नका लागि पार्टीलाई सङ्गठित बनाउनु पर्नेमा जोड दिँदै उहाँले भन्नुभयो, ओडा, टोल, बस्तीहरूमा सभा बैठक गरी जागरुकता बढाउन जरुरी छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको ललितपुर महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उपसभापति गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकोले उनलाई मुद्दा चलाउने राय दिएको छैन। सीआईबीको अनुसन्धानबाट गुरुङले उन्मुक्ति पाएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गर्नेछ। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको सीआईबीका एसएसपी होविन्द्र बोगटीले बताउनुभयो। हाम्रो तर्फको काम सकाएर प्रतिवेदन बुझाएका छौँ। अब को कसलाई कसरी मुद्दा लाने भन्ने निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ, एसएसपी बोगटीले भन्नुभयो। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउन प्रहरीले राय दिएको छ। कांग्रेसका उपसभापति धनराज गुरुङलाई भने उन्मुक्ति दिएको छ। उनलाई प्रतिवादी बनाउन सीआईबीले सुझाएको छैन। यसबारे जिज्ञासा राख्दा सीआईबीका एक अनुसन्धान अधिकृतले भने कुनै प्रमाण फेला नपरेकोले प्रतिवादी नबनाइएको बताएका छन्। हामीले अनुसन्धान गर्यौं, पक्राउ परेकाहरूसँग बयान गर्दा पनि धनराजको विषय खुलेन, प्रमाण बिना प्रतिवादी बनाउने कुरा पनि भएन, ती अधिकृतले भनेका छन्। धनराज नै यो सहकारीमा जोडिएको भन्दै यसअघि आरोप लाग्दै आएको थियो। तर धनराजकी पूर्व श्रीमती ज्योति गुरुङसहित 11 जना प्रतिवादी बनाउन सिफारिस गर्दा धनराजले पनि उन्मुक्ति पाएका छन्। ज्योति गुरुङसँगै बर्दियाको बाँसगढी गाउँपालिका 7 घर भएका 42 वर्षीय ज्योति बहादुर भण्डारी, धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका सुभाष खत्री, बाँसगढी 7 का सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापासहित 11 जनालाई प्रतिवादी बनाउन सीआईबीले सिफारिस गरेको छ, जसमध्ये भण्डारी, खत्री र अधिकारी मात्रै पक्राउ परेका छन्। जसमा सहकारीको करिब 14 करोड ठगी गरिएको उल्लेख गर्दै सोही अनुसारको बिगो माग दावी गरिएको छ। यसका साथै सहकारीको रकम तिर्ने भन्दै उल्टै सहकारीका सञ्चालकहरूको करिब 3.5 करोड रुपियाँ ठगी गरेको भन्दै उक्त बिगो पनि माग दावी गर्नुपर्ने राय सीआईबीले दिएको छ। मितेरी सहकारीको महाप्रबन्धक रहेकी ज्योति गुरुङ धनराज गुरुङकी पूर्व पत्नी मार्फत ठगी भएको बताइएको छ। सहकारीको रकम ज्योति गुरुङ मार्फत लिएर भण्डारीले ठगी गरेको आरोप छ। रकम ठगी गरेपछि गुरुङ र भण्डारी दुवैजना देश छाडेर फरार भएका थिए। त्यसपछि ज्योति गुरुङले नै मितेरी सहकारीका पदाधिकारीलाई भण्डारीसँग सम्पर्क गराएकी थिइन्। आफूले लगेको रकम सबै उहाँ ज्योति बहादुर भण्डारीले तिर्नुहुन्छ भन्दै वाट्सएप मार्फत सम्पर्क गराएकी थिइन्। पछि उल्टै भण्डारीले ठगेको पाइएको छ। ज्योति गुरुङ मार्फत मितेरी सहकारीका पदाधिकारीसँग सम्पर्क भएपछि भण्डारीले अनलाइन फिसिङमा पारेर उल्टै ठगी गरेका थिए। सहकारी ठगी गरी भागेर थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडियासम्म पुगेका भण्डारीले विदेशमै रहेका बेलामा मितेरी सहकारीका संस्थापकलाई अनलाइन मार्फत सम्पर्क गरी प्रलोभन अर्थात् फिसिङमा पारी ठगी गरेका थिए। सहकारीको रकम तिर्ने भन्दै विदेशमै रहेका बेला 3,44,74,320 रुपियाँ ठगी गरेका थिए। यो ठगीको रकम पनि बिगो माग दाबी गर्नुपर्ने सुझाव सीआईबीको छ। ज्योति गुरुङले भनेअनुसार आफूले सहकारीलाई तिर्नुपर्ने सावा ब्याजसहितको रकम 14 करोड 81 लाख रुपियाँ तिर्ने बताएका भण्डारीले केही दिनमै रकम हालेको भन्ने विश्वाससहितका कागजात संस्थाका पदाधिकारीलाई पठाएका थिए। मितेरी सहकारीका सचिव कृष्णबहादुर राणाको ग्लोबल आइएमई बैंकको इन्द्रचोक स्थित शाखामा 33 करोड 11 लाख रुपियाँ पार्सल गरी पठाएको छु भन्दै उनले वाट्सएप मार्फत संस्थाका पदाधिकारीलाई बताएका थिए। त्यसका लागि टोकनको फोटो समेत पठाएर विश्वास दिलाउने काम गरेको पाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तिर्नुपर्ने 14 करोड 81 लाख रुपियाँभन्दा बढी रकम पठाएको र रकम बुझ्नका लागि ट्याक्स समेत तिर्नुपर्ने भन्दै पटक पटक उल्टै रकम हाल्न लगाएर ठगी गरेका थिए। 4 असारको राति कम्बोडियाबाट काठमाडौँ ल्याइएका ज्योतिबहादुर भण्डारीमाथि अनुसन्धान गर्दा उनको समूहले ठूलो रकमको हुन्डी कारोबार गरेको भेटिएको प्रहरीले बताएको छ। उनको समूहले 6 अर्ब 74 करोड 32 रुपियाँभन्दा बढीको हुन्डी कारोबार गरेको भेटिएको एसएसपी बोगटीले बताए। त्यसैगरी ठूलो मात्रामा अभौतिक मुद्रा क्रिप्टोको कारोबार गरेको भेटिएको छ, जसकारण ठगीका साथै हुन्डी र अभौतिक मुद्रा अन्तर्गतको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। सहकारीको ठगी गरेको रकम भण्डारीले सुभाष खत्री मार्फत हुन्डी र क्रिप्टोमा लगानी गरेर विदेश लगेको बताइएको छ। धादिङ घर भएका खत्री तिनै व्यक्ति हुन्। उनी यसअघि 10 लाख नक्कली नोटसहित पक्राउ परेका थिए। नक्कली नोट बैंकमा जम्मा गर्न लगेपछि उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 7 कार्तिक 2081 मा पक्राउ गरेको थियो। उनी यो कसुरमा धरोटीमा छुटेका थिए। योभन्दा अघि पनि उनी 10 असार 2073 मा हुन्डी कारोबारको 36 लाख रुपियाँसहित पक्राउ परेका थिए। उनी खत्रीमाथि अनुसन्धान गर्दा 6 अर्बभन्दा बढीको हुन्डी कारोबार गरेको प्रमाण भेटिएको सीआईबीका एक अधिकारी बताउँछन्। झापाको सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याएर भ्रष्टाचार गरेको आरोपमा रेवतराज पुरी भनिने गगन पुरीसहित 9 जनालाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले यस्तो ठहर गरेको हो। अरू आरोपितहरूको जग्गा जफत हुने ठहर भएको छ। झापाको दमक नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने रतुवा र दिपिनी खोला दोभानको उत्तरतर्फका सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसरी गरेको प्रकरणमा नापी र मालपोतका कर्मचारी, जग्गा धनी र बिचौलियालाई मुद्दा दायर गरेको थियो। विशेष अदालतले व्यक्तिको नाममा दर्ता भएको झण्डै 800 रोपनी जग्गा जफत अर्थात् सरकारीकरण हुने फैसला गरेको छ। 9 जना बाहेक अरू सबै आरोपितहरूले सफाई पाएका छन्। खोलाले धार परिवर्तन गर्दा बनेको टारलाई स्थानीयहरू बोलीचालीमा बालुवाटार भन्छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले नापी कार्यालयका 8 जना कर्मचारीलाई पनि भ्रष्टाचारी ठहर गरेको छ। यसअघि विशेष अदालतले पुरीलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको थियो। पुरी नेकपा माओवादी केन्द्रका नेता हुन्। गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलनलाई 30,000 धरोटीमा छाड्न आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले चक्रेसहित 19 जनालाई नै धरोटीमा छाड्ने आदेश दिएको हो। चक्रेसँग रोजेश खड्कालाई 30,000 धरोटीमा छाड्न आदेश दिएको छ। अन्य 17 जनाको हकमा पनि 10 र 20,000को दरले धरोटी तोकिएको छ। त्यस्तै 3 जनालाई 20,000 धरोटीमा छोड्न आदेश भएको छ। अन्य 14 जनालाई 10,000 धरोटीमा छाड्न आदेश जारी भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा चक्रे सहित 19 जना विरुद्ध सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उनीहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। आदेशपछि उनीहरू धरोटी बुझाएर निस्कने प्रक्रियामा लागेका छन्। यसैबीच गुण्डा नाइके चक्रे मिलन फेरि पक्राउ परेका छन्। बुधबार धरोटी बुझाएर छुटे लगत्तै भक्तपुरमा अर्को मुद्दा रहेकाले प्रहरीले फेरि पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले उनलाई फेरि नियन्त्रणमा लिएर भक्तपुर प्रहरीको जिम्मा लगाइएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रमा व्यवस्थापन तथा साइबर अपराध नियन्त्रण गर्नको लागि सूचना प्रविधि तथा साइबर क्राइम विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उक्त विधेयकले सामाजिक सञ्जाल तथा डिजिटल मिडियाहरूका लागि नभएको समेत मन्त्री गुरुङले स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सञ्जालको सञ्चालन तथा नियमनका लागि सरकारले छुट्टै विधेयक राष्ट्रिय सभामा दर्ता गराइसकेको समेत जानकारी दिनुभयो। उहाँले प्रविधिको वरदान मात्र नभई प्रयोग गर्न नजानेको अवस्थामा अभिशाप समेत हुने भएका कारण त्यसको व्यवस्थापनका लागि विधेयक ल्याइएको उल्लेख गर्नुभयो। उहाँले विकास निर्माणका कार्यहरूमा समेत प्रविधिको प्रयोगलाई बढावा दिने सरकारको उद्देश्य रहेको स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय संयुक्त राष्ट्रसङ्घले इन्टरनेट सेवा नागरिकको मौलिक हकको रूपमा पारित गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयनको लागि समेत विधेयक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गुरुङले मुलुकमा सुशासन कायम गर्न सूचना प्रविधि र टेलिकमको अधिकतम प्रयोग गर्नुपर्ने आवश्यकता रहेको पनि औँल्याउनुभयो। नेकपा एमालेकी सचेतक सुनिता बरालले साइबर सुरक्षाको विषय आज राष्ट्रिय समस्या बनिसकेको बताउनु भएको छ। बुधबार सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपयुक्त समयमा सरकारले विधेयक पेश गरेको बताउनुभयो। सूचना प्रविधि, साइबर सुरक्षा, व्यक्तिगत विवरण र संवेदनशीलताका विभिन्न विषयहरू उल्लेख गरिएको भए पनि यसलाई अझ बढी परिभाषामा अन्तर्राष्ट्रिय मापदण्डलाई अवलम्बन गर्ने कुरामा थप परिष्कृत गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय अभिलेख राख्ने कुरालाई कानुनी मान्यता दिएको पनि बताउनुभयो। सुरक्षित र भण्डारण गर्ने भने पनि डाटा मेटाउने र संशोधनको अधिकार व्यक्तिमा नदिँदा व्यक्तिको सूचना प्रणालीलाई कति व्यवस्थित गर्न सकिन्छ भन्दै प्रश्न गर्नुभयो। सचेतक बरालले सुरक्षित हस्ताक्षर र डिजिटल हस्ताक्षरलाई मान्यता दिँदा विदेशीहरूले प्रमाणीकरण मान्यता दिँदा कसरी व्यवस्थित गर्ने भन्दै प्रश्न गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले सदनमा प्रस्तुत गरेको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा प्रस्तुत विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा धारणा राख्दै पुनले आफ्नो दल संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयासको विपक्षमा रहेको बताउनुभयो। विधेयकका कतिपय प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको उहाँको टिप्पणी थियो। हामीले संविधानमा लिबरल व्यवस्था गरेका छौँ। विधेयक मार्फत नागरिकका स्वतन्त्रता हनन हुने खालका काम गर्न मिल्दैन। पुनले भन्नुभयो, अभिव्यक्ति स्वतन्त्रताका कुरा छन्, प्रेस स्वतन्त्रताका कुरा छन्, नागरिकका गोपनीयताका हकका कुरा छन्, यसमा कहीँ पनि बाधा गरिनु हुँदैन। दुनियाँभर साइबर सुरक्षा राष्ट्रिय सुरक्षाको चुनौतीका रूपमा रहेको भन्दै पुनले विगतमा पनि पटक पटक नागरिक स्वतन्त्रतामा सङ्कुचन हुने गरी ल्याइएका विधेयक विवादित भएर सरकार पछि हटेको प्रसङ्ग उल्लेख गर्नुभयो। पुनले सङ्कुचनकारी प्रावधानलाई संशोधनको प्रक्रिया मार्फत सच्याएर विधेयक पारित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कानुन निर्माण गर्दा विश्व समुदायलाई पनि आश्वस्त पारिनुपर्ने बताउनुभयो। हामीले कानुन बनाउँदा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, दुनियाँलाई विश्वास दिलाउनु पर्ने हुन्छ, उहाँले भन्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्स AI लगायतका सूचना प्रविधि क्षेत्रमा पछिल्ला विकासले नयाँ नयाँ अवसर र चुनौती सँगै ल्याएको भन्दै पुनले त्यो क्षेत्रलाई प्रवर्धन र नियमन सँगसँगै गर्नुपर्नेमा सरकार र सदनको ध्यान जानुपर्ने स्पष्ट पार्नुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आफूले सूचना प्रविधि क्षेत्रको विकासमा जोड दिएको स्मरण गर्नुभयो। गत वर्षको बजेटमा हामीले आईसीटी सेक्टरलाई समृद्धिको क्षेत्र बनाउने घोषणा गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले बुधबारकै सम्बोधनमा पनि 4.2% आर्थिक वृद्धि गर्यौं भनिराख्दा गत वर्षको नीति कार्यक्रम र बजेटले नै आजको प्रगति देखाएको हो भन्ने कुरा यहाँ बिर्सन मिल्दैन, पुनले भन्नुभयो। हामीले IT दशक नै घोषणा गरेका थियौँ, जसबाट 10 वर्षमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष गरी 15 लाखलाई रोजगारी सिर्जना गर्ने र 30 खर्बको IT सेवा निर्यात गर्ने कुरा गरेका थियौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विवादित विधेयकहरू संसदमा नल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। भूमि विधेयक, मिडिया काउन्सिल विधेयक, संघीय निजामती विधेयक तथा मुलुकी संहिता सम्बन्धी विधेयक विवादास्पद रहेको उल्लेख गर्दै यस्ता प्रस्तावले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि षड्यन्त्र हुने उहाँको भनाइ छ। उहाँले शहीदको बलिदानबाट प्राप्त व्यवस्थामाथि छलछाम र षड्यन्त्र गर्न नहुने भन्दै राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयकमा फोन, म्यासेज र संवाद ट्यापिङको व्यवस्था नागरिकको गोपनीयतामाथि गम्भीर आघात हुने बताउनुभयो। उहाँले कानुन निर्माणमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। मिडिया सोसाइटी नेपालले प्रस्तावित मिडिया काउन्सिल विधेयकलाई आवश्यक परिमार्जन गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापतिलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार सिंहदरबारमा समितिका सभापति अमरबहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै सोसाइटीले विधेयकमा प्रेस स्वतन्त्रता, सम्पादकीय स्वायत्तता र डिजिटल मिडिया भविष्यप्रति जोखिमपूर्ण प्रावधानहरू रहेको उल्लेख गर्दै परिमार्जन गर्न सुझाएको हो। मिडिया सोसाइटी नेपालले विधेयकका धेरै दफाहरू संविधानको मर्म र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको ठहर समेत गरेको छ। ज्ञापन पत्र बुझाउँदै मिडिया सोसाइटी नेपालका महासचिव बोधराज त्रिपाठीले विधेयकमा प्रस्तावित संरचनाले काउन्सिलको गठन सरकारको प्रभावमा रहने बताउनुभयो। काउन्सिलका अध्यक्ष र सदस्यहरूको नियुक्ति प्रक्रिया सरकारको सिफारिस समितिबाट हुने व्यवस्था स्वतन्त्र नियामक संरचनाको मर्म विपरीत रहेको उहाँको भनाइ छ। उहाँले विधेयकमा समाचार संस्था तथा पत्रकारलाई कडा जरिवाना र प्रकाशन रोक्ने अधिकार दिन सक्ने गरिरहेको उल्लेख गर्दै उक्त व्यवस्थाले अन्वेषणात्मक पत्रकारिता कमजोर पार्ने र प्रेस स्वतन्त्रताको वातावरण खलबल्याउने खतरा रहेको बताउनुभयो। उहाँले विधेयकमा रहेका मर्यादा स्वस्थ, अखण्डता जस्ता अस्पष्ट शब्दहरूको अपव्याख्या गरेर सरकारले समाचार तथा विचारको अभिव्यक्ति नियन्त्रण गर्ने खतरा रहेको बताउनुभयो। विधेयकमा डिजिटल मिडियाको संरक्षण र नियमनबारे स्पष्ट नीति नभएको कारण सामाजिक सञ्जाल जस्ता प्लेटफर्ममा बढ्दो गलत सूचना र घृणात्मक अभिव्यक्तिप्रति विधेयक मौन रहेको उहाँको भनाइ छ। उहाँले विधेयकमाथि सरोकारवालाहरूसँग व्यापक छलफल गरेर विधेयकलाई मिडिया मैत्री बनाउन सुझाव दिनुभयो। गृहमन्त्री रमेश लेखकले कैलाली कारागारमा साउन 22 गते भएको घटनाको छानबिन गर्न समिति बनाइएको बताउनु भएको छ। बुधबार कानून न्याय तथा मानवाधिकार समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति बनाइएको बताउनुभयो। छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि सो आधारमा दोषीमाथि कानूनी कारबाही गर्ने र समितिको प्रतिवेदन अनुसार अरू कार्यहरू गर्ने गरी समिति बनाइएको बताउनुभयो। समितिले आफ्नो अवधिभित्र प्रतिवेदन दिने बताउनुभयो। कैलाली कारागारमा भएको झडपमा एक कैदीबन्दीको मृत्यु भएको र 48 जना घाइते भएको बताउनुभयो। अस्पतालले रिफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टर र 1 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचारपछि डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएको बताउनुभयो। बाँकी 41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचारत रहनु भएको बताउनुभयो। मृतक बन्दीको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारको जिम्मा दिइसकेको पनि बताउनुभयो। कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटामा 643 जना पुरुष र महिला एउटा ब्लकमा 47 जना महिला गरी 700 जना बन्दी रहेको बताउनुभयो। साउन 22 गते राति दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी ब्लक भत्काएर कैदी बन्दीहरू ब्लक बीमा पुगेर त्यहाँका बन्दीहरूलाई कुटपिट गरेको घटना विवरणबाट खुलेको बताउनुभयो। कारागारमा बन्दीहरूको आन्तरिक द्वन्द्व भएको सूचना आएपछि द्वन्द्वरत समूहहरूको नेतृत्वकर्ताहरू 17 जना अन्यत्र सरुवा गर्ने, कारागार राख्न नहुने वस्तुहरूको भए नभएको पत्ता लगाउन दुई पटकसम्म विशेष खानतलासी लिने, प्रमुख जिल्ला अधिकारीबाट कारागार निरीक्षण गरी कारागारमा शान्ति सुरक्षा कायम गर्न बन्दीहरूलाई सम्झाउने लगायतका कार्य भएको बताउनुभयो। गृहमन्त्री लेखकले कारागारको अहिलेको स्थिति सामान्य रहेको र अहिले कुनै समस्या नरहेको बताउनुभयो। कारागारमा सुरक्षाकर्मी र प्रशासनको सहज पहुँच रहेको बताउनुभयो। आगामी दिनमा दुखद घटना हुन नदिने कुराको सुरक्षाबाट प्रत्याभूत गरिएको उहाँले बताउनुभयो। नेपालमा 72वटा जिल्लामा 75 कारागारहरू रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी तथा पूर्वी रुकुममा कारागार छैनन्। गृहमन्त्री रमेश लेखकका अनुसार काठमाडौँ, दाङ र बाँकेमा एउटै जिल्लामा दुईवटा कारागार छन्। बुधबारको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले कारागार व्यवस्थापनका निमित्त केही नीतिगत र कानूनी व्यवस्था रहेको बताउनुभयो। कारागार ऐन 2079, मुलुकी अपराध संहितामा कारागारका सम्बन्धमा व्यवस्थाहरू उल्लेखित रहेको बताउनुभयो। मुलुकी फौजदारी कार्यविधि संहिताले पनि केही कुराहरू निर्देश गरेको उल्लेख गर्नुभयो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 पनि केही कुराहरू रहेको बताउनुभयो। कारागार नियमावली 2020 पनि रहेको र यसलाई समय सापेक्ष रूपले संशोधन र परिमार्जन गर्न नियमावली अघि बढाइसकेको र नयाँ मस्यौदा मन्त्री परिषदमा पुगेको बताउनुभयो। चाँडै नै नयाँ नियमावली जारी गर्ने गृहमन्त्री लेखकको भनाइ छ। फौजदारी कसुर कैद कट्टा नियमावली 2076 पनि कारागार सम्बन्धमा केही कुराहरू बोलेको बताउनुभयो। देशभर अहिले 28,718 जना कैदीबन्दीहरू रहेका छन्। यो तथ्याङ्क 2082 को असार मसान्तसम्मको हो। गृहमन्त्री लेखकका अनुसार थुनुवा पुरुषतर्फ 9,839, महिला थुनुवा 596 गरी कुल 10,435 जना रहेका छन्। कैदीहरूमा पुरुषतर्फ 17,329 जना र महिलातर्फ 954 गरी कुल 18,283 जना रहेका छन्। थुनुवा र कैदी गरेर पुरुषतर्फ जम्मा 27,168 र महिलातर्फ 1,550 गरी 28,718 जना रहेका छन्। 601 जना ज्येष्ठ नागरिक कैदीबन्दी रहेका छन् भने मुद्दागत कैदीबन्दीहरूको अवस्था हेर्दा जबरजस्ती करणीतर्फ 25.54%, लागु औषधतर्फ 24.37%, कर्तव्य ज्यान मुद्दाको 16.12%, सवारी ज्यान तथा सवारी अङ्गभङ्गको 4.16%, चोरीको 3.82% मुद्दाका कैदीबन्दीहरू रहेका छन्। संसदीय समितिले प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबारको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट समितिका सभापति विमला सुवेदीले कारागार कार्यालय कैलालीको परिसरभित्र 2082 साल साउन 23 गते भएको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न र पीडितलाई नियमअनुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन र कारागार प्रशासनलाई थप जिम्मेवार बनाउन पनि निर्देशन दिनुभयो। कैदीबन्दीहरूमध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने, अपराधको प्रकृति, बन्दीको संख्या र स्वभावअनुसार फरक फरक ब्लक र कारागारमा राख्ने प्रबन्ध गर्न निर्देशन दिनुभयो। कैदीबन्दीहरूलाई श्रम र उत्पादनमा जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न पनि निर्देशन दिनुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कैदीबन्दीहरूलाई सरकारले निशुल्क कानूनी सहायता उपलब्ध गराएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून मन्त्रालयले निशुल्क कानूनी सहायता कैदीबन्दीहरूले पाएका छन् कि छैनन् भनेर मात्रै हेर्ने काम रहेको र त्यो सबैले पाएको जिकिर गर्नुभयो। कानून सुधारका कामहरू पनि भइरहेको उहाँको भनाइ छ। कारागार अध्ययन, थुनुवा कोठाहरूको अध्ययन र कारागारमा रहेका बन्दीहरूको अवस्थाको सम्बन्धमा पनि अध्ययन प्रतिवेदनको सुझाव अनुसार काम भइरहेको बताउनुभयो। चौरासियाले विवाहको कारागारमा रहेका युवाहरूको विषयमा पनि कानूनमा सुधार गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको बताउनुभयो। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले विश्वको कुनै पनि देशमा कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने कानूनी व्यवस्था नरहेको तर नेपालमा मात्रै रहेको बताउनु भएको छ। बुधबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले नेपालमा यस्तो व्यवस्था देखेर आफू आश्चर्यमा परेको समेत बताउनुभयो। उहाँले कारागारमा कैदीबन्दीलाई नै नाइके, भाइ नाइके, चौकीदार राख्ने व्यवस्थाको बारेमा जानकारी पाएपछि आफूले अन्य देशका कानूनहरूको खोजी गरेको बताउनुभयो। तर कुनै पनि ठाउँमा कानूनी व्यवस्था नै गरेर कारागारमा नाइके, भाइ नाइके र चौकीदार राखिएको नपाइएको उहाँले जानकारी दिनुभयो। नेपालमा भने यसलाई कानूनी मान्यता नै दिएर राखिएको उहाँको भनाइ छ। कारागार सम्बन्धी नियमावलीको दफा 53मा यसको व्यवस्था गरिएको उहाँले बताउनुभयो। कानून बनाउने, नियमावली निर्माण गर्ने, त्यहाँभित्र व्यवस्थापन गर्न सहजीकरण हुने सोचेर बनाएको हुन सक्ने भन्दै उहाँले तर यसले विकृति ल्याएको बताउनुभयो। नाइके, भाइ नाइके, चौकीदारहरूले कारागारभित्र सबैलाई दमन गरेर राख्ने गरेको पाइएको उहाँको भनाइ छ। अझ उनीहरूलाई थप सेवा सुविधा समेत उपलब्ध गराइने गरेको पाइएकोले आफू अलिअलि आश्चर्यमा परेको पनि बताउनुभयो। उहाँले कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कैलाली कारागारको घटना आकस्मिक रूपमा नभएको पनि बताउनुभयो। त्यसअघि पनि त्यहाँको कारागारको सुरक्षा व्यवस्थापनको बारेमा पटक पटक प्रश्न उठ्ने गरेको उहाँले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले कारागारभित्र हातहतियार मादक पदार्थ कसरी जान्छ भन्दै प्रश्न उठाउनु भएको छ। बुधबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले गृहमन्त्री रमेश लेखकलाई यस्तो प्रश्न गर्नुभएको हो। कारागार सुरक्षाका लागि जेलर सुरक्षा दिने निकाय हुँदाहुँदै पनि कारागारभित्र अवैध कारोबार भइरहेको उहाँको भनाइ छ। कारागारभित्र खुलेआम रूपमा पैसाको लेनदेन, मादक पदार्थको बिक्री वितरणका साथै हातहतियार समेत प्रवेश गर्नु गम्भीर भएको बताउनुभयो। उहाँले यसतर्फ गृह मन्त्रालयको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले कारागारमा चौकीदार, नाइके, भाइ नाइके जस्तो नेतृत्वमा पुग्नको लागि हिंसात्मक घटना हुने गरेको बताउनुभयो। यस्तै उहाँले क्षमताभन्दा बढी कैदीबन्दी राख्दा पनि कारागारमा समस्या हुने गरेको बताउनुभयो। 72 जिल्लामा 75वटा कारागार रहेको उल्लेख गर्दै उहाँले भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुम गरी 5वटा जिल्लामा अझै कारागार नरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले कैदीबन्दीलाई राज्यले थुनेर राखेर वार्षिक 2 अर्ब रुपियाँभन्दा बढी खर्च गर्ने गरेको बताउनु भएको छ। बुधबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। सरकारी तथ्याङ्ककै आधारमा हिसाब गर्दा कैदीबन्दीका व्यक्तिगत खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरू 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपियाँ वार्षिक हुने गरेको उहाँको भनाइ छ। सरकारले गत वर्ष प्रति कैदी 79,198 रुपियाँ खर्च गरेको थियो। देशभर हाल 27,000 कैदीबन्दी रहेका छन्। मान्छे थुनेर राखेर 2 अर्ब वार्षिक खर्च गर्नु भनेको ठूलो खर्च भएको सांसद गौतमको भनाइ छ। उहाँले कैदीबन्दीलाई उत्पादनसँग जोड्न आवश्यक रहेको बताउनुभयो। हालसम्म कैदीबन्दीलाई उत्पादनमा जोड्न नसकेको उल्लेख गर्नुहुँदै उहाँले केही कैदीबन्दीले गरेका उत्पादनले पनि बजार नपाएको बताउनुभयो। कैदीबन्दीलाई उत्पादनमा जोडेर उनीहरूको उत्पादनलाई बजारीकरण गर्न राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले गृहमन्त्री रमेश लेखकलाई कारागारभित्र हुने हिंसात्मक घटना कैलालीकै अन्तिम हुने गरी काम गर्न आग्रह गर्नुभएको छ। बुधबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले गृहमन्त्रीको अगुवाईमा कारागारमा हुने यस्ता हिंसात्मक घटना अब यो अन्तिम हो भन्ने ठाउँमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान गृहमन्त्री स्टन्ट गरेर हिँड्ने खालको नभई काम गर्ने नेतृत्व भएको पनि बताउनुभयो। वर्तमान गृहमन्त्रीलाई काम गरेर देखाउने अवसर पनि रहेको उहाँको भनाइ छ। उहाँले कारागारभित्र हुने हिंसात्मक घटना नियन्त्रणको लागि आवश्यक स्रोत साधनको पहल कदमीको लागि सबैले पहल गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश समितिको बैठक केही विवाद र भनाभनका बीच सम्पन्न भएको छ। बैठकमा सहभागी कतिपयले पार्टीको केन्द्रीय समिति बैठकले पठाएको अन्तर्पार्टी निर्देशन अपानीको 6 नम्बर बुँदा सच्याउनु पर्ने माग गरेका थिए। उनीहरूले यस्तो माग गरेपछि धनकुटा बैठकमा होहल्ला र तमासाको स्थिति भएको एक नेताले बताए। बैठकमा प्रदेश सदस्य रोशन बस्नेत, डिबी कार्की, अन्जु पाण्डे र भोजपुरका एमाले अध्यक्ष मकर खड्का लगायतले अपानीको 6 नम्बर बुँदा सच्याउन माग गरेका थिए। अपानीको 6 नम्बर बुँदामा विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने भन्ने विषय उल्लेख छ। केन्द्रीय कमिटिको अपानी 12 को बुँदा नम्बर 6 मा पूर्व राष्ट्रपति पार्टी राजनीतिमा संलग्न हुन नहुने भन्ने निर्देशनात्मक निर्णयले पार्टी सदस्यहरू निराश भएका छन्, दुखी भएका छन्। बैठकमा आफ्नो कुरा राख्दै प्रदेश सदस्य रोशन बस्नेतले भने यो निर्णयले मिसन 84मा गम्भीर असर पर्ने अवस्था छ। त्यसैले केन्द्रीय कमिटिको यो निर्णय सच्याउन आम कार्यकर्ताको माग छ। बस्नेतले त पार्टी अध्यक्ष केपी शर्मा ओली नै खराब भएको आशयले कुरा राखेका थिए। उनले भने पानी र बानी माथिबाटै सङ्लो हुनु आवश्यक छ। यस्तै बैठकमा आफ्नो कुरा राख्दै भोजपुरका एमाले अध्यक्ष खड्काले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने विषयले भूगोलमा समस्या हुने स्थिति रहेको बताएका थिए। नेताहरूले यो विषयको हल गर्नु पर्यो खड्काले भनेका थिए। यस्तै एमाले प्रदेश सदस्य अन्जु पाण्डेले पार्टी नेतृत्वले विद्या भण्डारीको राजनीतिक पुनरागमनको अध्याय समाप्त भएको भनेर बैठकमा निर्देशन गरेको बताइन्। नेताहरूका अनुसार अब विद्या भण्डारीको सक्रिय राजनीतिक पुनरागमन हुने छैन भन्ने थियो। पाण्डेले भनिन्, त्यसपछि हामीले बैठकमा पार्टीको निर्णय प्रक्रिया र समयमाथि प्रश्न उठायौं। यदि पुनरागमन रोक्नु नै थियो भने पहिले पार्टी सदस्यता किन नवीकरण गरियो र लेबी किन लियो? उनले यस कदमलाई पार्टी निर्माण गर्ने नेतामाथिको अपमान भन्दै वर्तमान नेतृत्वले आफ्नो पद सङ्कटमा पर्ने देखेर मात्र यस्तो निर्णय लिएको आरोप लगाइन्। उनले मदन भण्डारीको सेतो हात्ती पाल्न सकिँदैन भन्ने विचारलाई उद्धृत गर्दै विद्या भण्डारीले राज्य सुविधा त्यागेर राजनीतिमा आउन खोज्दा रोक लगाउनु अन्यायपूर्ण भएको बताएकी थिइन्। एकपछि अर्को गरी भण्डारीको पक्षमा नेताहरू बोल्न थालेपछि प्रतिवाद सुरु भएको थियो। यसरी प्रतिवाद गर्नेहरूमा झापाका होम थापा, निर्मला शिवाकोटी, मातृका भट्टराई र सङ्खुवासभाका खड्का राई रहेका थिए। एमालेका प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले पनि पूर्व राष्ट्रपतिको विषय बैठकमा उठेको बताए। बैठकमा केही सदस्यहरूले अपानी 12 को बुँदा नम्बर 6 सच्याउनु पर्ने विषय उठाएका हुन्, तर अन्तर्पार्टी निर्देशन छलफलका लागि नभई कार्यान्वयनका लागि हो। यो त्यति महत्त्वको भएन। खतिवड़ाले भने एकजना साथीले अलिकति विचार गर्न सकिने भए पार्टीमा के भयो र काम गर्छु भन्नेलाई भनेर भन्नुहुन्थ्यो। अरू साथीहरूले खण्डन मण्डन त्यसमा तमासै भएको फेरि अनि त्यो पनि ओझेलै पर्यो। उता एमाले खोटाङका अध्यक्ष देव विक्रम चामलिङले भने सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र भोजपुरलाई छुट्टै प्रदेश बनाउन माग गरेका थिए। खोटाङमा विकास बजेट केही नआएको र झापामा मात्रै गएकोले सोलु, ओखलढुङ्गा, खोटाङ र भोजपुरलाई छुट्टै प्रदेश बनाउन माग गर्दछु। उनले खोटाङ विकासमा पछि परेको र राज्यबाट हेपिएको भन्दै त्यसको क्षतिपूर्ति दिनुपर्ने माग राखेका थिए। उनले तथ्याङ्क प्रस्तुत गर्दै खोटाङमा मुख्य राजमार्ग बाहेक जम्मा 12.7 किलोमिटर मात्रै पक्की सडक रहेको र त्यसमध्ये पनि करिब 10.9 किलोमिटर भूकम्प पछिको पुनर्निर्माण प्राधिकरणले बनाएको बताए। राज्यको लगानी नगर्ने भएको उनको तर्क थियो। कि त समानुपातिक विकासको हिस्सा दिनु पर्यो, नत्र छुट्टै गरी खान देऊ, छुट्टै प्रदेश बनाऊ भन्ने आशयको माग राखेको पनि उनले स्पष्ट पारे। यो माग खोटाङ, सोलुखुम्बु, भोजपुर र ओखलढुङ्गालाई मिलाएर बनाउनु पर्ने भन्ने थियो। बैठकमा खोटाङ, भोजपुर, ओखलढुङ्गा जस्ता पहाडी जिल्लाका एमाले सांसदहरूले पनि काम देखाउने बेलामा बजेट नदिएको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेका थिए। प्रदेश सरकारले बजेट नपठाएको र काम गर्न गाह्रो भएको गुनासो पर्याप्त आयो। बैठकमा सहभागी अर्का एक नेताले भने मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने प्रदेशको बजेट घटेर आएको र नपुग बजेट केन्द्रबाट ल्याउने प्रयास गर्ने जवाफ दिनुभयो। एमाले बैठकले 14 बुँदे कार्ययोजना पारित गरेको छ। यस्तै भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनका लागि सुझाव सङ्कलन गर्न प्रदेश संगठन विभाग प्रमुख राजकुमार भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरेको अध्यक्ष खतिवड़ाले जानकारी दिनुभयो। जिल्लाहरूले भदौ 10 गतेभित्र सुझाव पठाइसक्नुपर्ने उनले बताए। एमाले बैठकले 14 बुँदे कार्ययोजना पारित गरेको छ। यस्तै भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनका लागि सुझाव सङ्कलन गर्न प्रदेश संगठन विभाग प्रमुख राजकुमार भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरेको अध्यक्ष खतिवड़ाले जानकारी दिए। जिल्लाहरूले भदौ 10 गतेभित्र सुझाव पठाइसक्नुपर्ने उनले बताए। बैठकमा 42 जना सदस्यले धारणा राखेका थिए, जसमा विधान, प्रदेश कमिटिको कार्यप्रणाली, कोशी प्रदेश सरकारको प्रभावकारिता र बजेट नपरेको जस्ता विषयमा छलफल भएको खतिवड़ाको भनाइ छ। पार्टीले विधान मस्यौदामाथि मागेको सुझाव अनुसार नेकपा एमाले बागमती प्रदेश कमिटिले मातहतका निकायसँग धमाधम सुझाव सङ्कलन गरिरहेको छ। त्यसैक्रममा प्रदेश कमिटिले बुधबार प्रदेशभित्रका पालिका इन्चार्जसँग सुझाव मागेको बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले जानकारी दिए। यसअघि सचिवालयसँग छलफल गरेको प्रदेशले बिहिबार जनसङ्गठनका इन्चार्जसँग सुझाव लिने तयारी रहेको अध्यक्ष ढुङ्गेलको भनाइ छ। समग्रमा पार्टीलाई मिलाएर लानुपर्छ भन्ने सुझाव र धारणाहरू आएका छन्। ढुङ्गेलले भने विधिसम्मत पार्टी चल्नुपर्छ र पार्टीका फैसलाहरू मान्नुपर्छ भन्ने नै छ। कतिपय सुझावकर्ताहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता कायम नभएको भन्ने पार्टीको निर्णयमा पुनर्विचार गर्नुपर्ने धारणा समेत राखेको बताइएको छ। पार्टीलाई बलियो र सशक्त बनाउने अनि मिसन 84 पूरा गर्ने हो भने पूर्व राष्ट्रपति भण्डारीलाई समेत विश्वासमा लिनुपर्ने आवश्यकता छ भन्ने एंगलबाट पनि सुझाव आएका छन्। एकजना पालिका इन्चार्जले भने स्वाभाविक रूपमा उहाँको सदस्यतामा विवाद गर्ने होइन, कायम गरेर जानुपर्छ। नेकपा एमालेको पछिल्लो केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन नहुने भन्दै उनको सदस्यता कायम नभएको निर्णय गरेको थियो। नेकपा एमाले भदौ 10 गतेभित्र विधान मस्यौदामाथि सुझाव पठाउन मातहतलाई सर्कुलर जारी गरेको थियो। भदौ 20 देखि 22 गतेसम्म एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ, जस अन्तर्गत विधानका केही व्यवस्था परिवर्तन गर्ने मस्यौदा तयार पारेर एमाले तल्ला कमिटीहरूबाट सुझाव मागेको हो। ती सुझावलाई समेत समेटेर विधान महाधिवेशनले विधान पारित गर्नेछ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरधन राईले पूर्व राष्ट्रपतिबारे पार्टीले गरेको निर्णयलाई व्यक्ति विशेषसँग जोडेर हेर्न नहुने बताउनु भएको छ। धनकुटामा सम्पन्न कोशी प्रदेश कमिटिको बैठकमा प्रदेश इन्चार्ज राईले पूर्व राष्ट्रपतिबारे गरिएको निर्णय थिति र प्रणालीका निम्ति भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकमा सम्माननीय राष्ट्रपतिको विषयमा छलफल भयो। पार्टीले लिएको राजनैतिक निर्णय हो, राईले भन्नुभयो। यो निर्णय थितिको निम्ति, प्रणालीका निम्ति पार्टीले लिएको हो। पूर्व राष्ट्रपतिबारे अब थप छलफल र बहस नगर्न पनि उहाँले निर्देशन दिनुभयो। अब थप अर्को विषयहरू जोडेर उहाँलाई अर्थात् विद्या भण्डारी विवाद र बहसको पात्रमा जोड्ने कुराले पार्टीलाई पनि राम्रो गर्दैन, उहाँलाई पनि राम्रो गर्दैन भन्ने कुरा अपानीमै जारी भइसकेको छ। उहाँले भन्नुभयो, त्यसो भएकाले कमिटीहरूमा बाहिर पनि छलफलको विषय बनाउने, बहसको विषय बनाउने कुराले राम्रो हुँदैन। यद्यपि विधान महाधिवेशनमा भने पार्टी केन्द्रले गरेको निर्णयमा फरक मत आउन सक्ने बताउनुभयो। त्यहाँ मतहरू आउनु विधिसम्मत हुने पनि उहाँले बताउनुभयो। विधान महाधिवेशनमा मतहरू आउन सक्छन् र ठाउँ त्यो हो, राईले भन्नुभयो। पूर्व राष्ट्रपति भण्डारीका बारेमा भएको निर्णयमा पदाधिकारी तहबाटै नोट अफ डिसेन्ट लेखिएको सन्दर्भ पनि उल्लेख गर्नुभयो। नोट अफ डिसेन्ट आएको भनिएको छ, तर त्यो मलाई पनि थाहा थिएन, त्यो पार्टीभित्र आउने गरी हो कि के हो त्यो पनि थाहा छैन, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अधिवेशन स्थगित भएको छ। बुधबार काठमाडौँ स्थित एक होटलमा अधिवेशन हुने कार्यक्रम थियो। संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच नाराबाजी हुन थालेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले अधिवेशन स्थगित भएको घोषणा गर्नुभयो। अध्यक्ष लिङ्गदेन पनि कार्यक्रममा सहभागी हुन पुग्नु भएको थियो, तर अधिवेशन हुने स्थिति नबनेपछि घटनाको छानबिनपछि मात्रै अधिवेशन हुने घोषणा गर्नुभयो। अधिवेशन हुन नदिने र बाहुबल प्रयोग गर्ने प्रयासलाई ठुलो ठुलो हेरेर नबस्ने उहाँले चेतावनी दिनुभयो। अध्यक्ष लिङ्गदेनले युवाहरू पार्टीको उत्तराधिकारी भएकाले सोही आचरण अनुसार काम गर्न पनि निर्देशन दिनुभयो। धरान उपमहानगरपालिकामा बुधबार तोकिनुपर्ने बजेटको सिलिङ कार्यपालिकाको सबैभन्दा ठूलो दल नेकपा एमालेको असहमतिपछि स्थगित भएको छ। बजेटका केही शब्दमा चित्त नबुझेको भन्दै एमाले थप समय मागेपछि सिलिङ तोक्ने बैठक बिहिबारका लागि सारिएको हो। उपमहानगरपालिकाका प्रवक्ता मनोज कुमार भट्टराईले बुधबार सिलिङ टुङ्ग्याउने तयारी भए पनि एमालेका कारण सम्भव नभएको जानकारी दिनुभयो। बुधबार हुन्छ भन्ने कुरो थियो, तर एमालेका साथीहरूले अलिकति समय माग्नुभयो र बैठक बिहिबारलाई सर्यो, प्रवक्ता भट्टराईले भन्नुभयो। समग्र सिलिङमा नभई केही शब्द र अंशमा उहाँहरूको असहमति रहेछ। उहाँका अनुसार यो ढिलाइमा मेयर हर्क साम्पाङको कुनै भूमिका नरहेको र दलहरूबीच नै सहमति जुट्न नसकेको हो। यसअघि बजेट प्रक्रिया सुरु गर्न ढिलाइ भएपछि मेयर हर्क साम्पाङले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अवशिष्ट अधिकार प्रयोग गरेर भए पनि बजेट ल्याउने चेतावनी दिनुभएको थियो। धरान उपमहानगरको 30 सदस्य कार्यपालिकामा नेकपा एमाले स्पष्ट बहुमतमा छ। एमालेसँग 18, नेपाली काङ्ग्रेससँग 7, नेकपा माओवादी केन्द्रसँग उपप्रमुख सहित 2, राप्रपासँग 2 सदस्य र मेयर हर्क साम्पाङ 1 स्वतन्त्र रहेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई साथ लिएर हिँड्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको 10औं वार्षिकोत्सवमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जलविद्युत क्षेत्रका पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई अघि बढाउन तयार रहेको बताउनुभयो। मन्त्री खड्काका अनुसार विद्युत उत्पादन क्षमता हेरेर प्रसारण लाइन निर्माणमा लाग्नुपर्छ। कुन करिडोरमा कति क्षमतामा विद्युत उत्पादन हुन्छ त्यसको यकिन गरेर विद्युत प्रसारण लाइन निर्माण गर्नुपर्ने बताउँदै उहाँले जसले गर्दा एउटै जग्गा र वन अधिग्रहण गरी पुग्ने बताउनुभयो। मन्त्री खड्काले जलविद्युत उत्पादन गर्दै गर्दा वातावरणीय असरलाई पनि ख्याल गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री खड्काका अनुसार भारत, चीन दुई छिमेकी मुलुकबाट ऊर्जा क्षेत्र मार्फत फाइदा लिनुपर्छ। विद्युतको माग दिनानुदिन बढ्दै गएको छ, अब उत्पादन बढाउन लाग्नुपर्छ। ऊर्जा मन्त्री खड्काले मुलुकको मुख्य आयस्रोतको मेरुदण्डका रूपमा ऊर्जा क्षेत्रलाई लिएको बताउँदै 10 वर्षका लागि ऊर्जा विकासको खाका सरकारले अगाडि बढाएको बताउनुभयो। खड्काले सबैभन्दा छिटो मुलुकको आर्थिक विकास र अर्थतन्त्र चलायमान हुने क्षेत्र ऊर्जा क्षेत्र भएकाले निजी क्षेत्रलाई साथमा लिएर सरकार ऊर्जा विकासमा लागिरहेको स्पष्ट पार्नुभयो। सरकार ऊर्जा क्षेत्रलाई तीव्र गतिमा अगाडि बढाउन खोजेको उहाँको भनाइ थियो। लगानी बोर्डका कार्यकारी निर्देशक सुशील ग्याउलीले 4 वर्षभित्रमा प्रसारण लाइनका पूर्वाधारहरू अघि बढाउने जति पनि लक्ष्य छन् तिनलाई समयमै पूरा गर्न राष्ट्रिय प्रसारण ग्रिड कम्पनीसहित विद्युत प्राधिकरण नेतृत्व लाग्नुपर्ने बताउनुभयो। उहाँले लक्ष्य बनाएर परियोजनाहरू सुरु गरी समयमै सम्पन्न गर्न सके मात्रै अबको समृद्धिको यात्रा बिजुली मार्ग बन्न सक्ने बताउनुभयो। यस्तै मन्त्री खड्काले लोडसेडिङ भइरहेको भनी फैलाइएको हल्ला निरर्थक भएको जिकिर गर्नुभएको छ। मुलुकका केही क्षेत्रबाहेक देशभर विद्युत आपूर्ति सहज ढंगले भइरहेको उहाँको दावी छ।
उहाँले विद्युत विस्तार र आपूर्ति गर्ने कुरालाई सरकारले तीव्रताका साथ अगाडि बढाइरहेको समेत बताउनुभयो। उहाँका अनुसार हाल 17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत निर्यात भइरहेको छ भने 12 अर्ब 92 करोड बराबरको जलविद्युत आयात भइरहेको छ। सरकारले विद्युत निर्यातको माध्यमबाट 5 अर्ब बराबर मुनाफा भइरहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विकसित समाजमा एकैपटक फड्को मार्न सक्ने गरी काम गर्न नेपाली जनशक्ति पर्याप्त नरहेको बताउनु भएको छ। बुधबार सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जस्तो धेरै पछि परेको समाजलाई एकैपटक एआईको युगमा फड्को मार्न सक्ने गरी काम गर्ने जनशक्ति नेपालमा नरहेको बताउनुभयो। उहाँले त्यसका लागि विद्यालय स्तरदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा कोर्सहरू सञ्चालन गर्न जरुरी देखिएको बताउनुभयो। तर विधेयकमा ती कुराहरू समावेश नै नभएको बताउनुभयो। प्रमुख सचेतक पाण्डेले नेपाली भाषाको स्तर वृद्धि गर्नमा पनि विधेयकमा ध्यान दिन नसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले कोशी प्रदेश सरकारले ल्याएको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा थारू भाषा समावेश नगरेको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। कोशी प्रदेश मन्त्री परिषदले साउन 15 गते पारित गरी 2082 साल कार्तिक 25 गतेदेखि लागू हुने गरी ल्याएको विधेयकमा नेपालीसँगै केवल मैथिली र लिम्बू भाषा समावेश गरिएको भन्दै थारू भाषा बहिष्कृत हुनु संघीयताको मर्म विपरीत भएको चौधरीको आरोप छ। उहाँले कोशी प्रदेशमा 4.22% नागरिकको मातृभाषा रहेको थारू भाषालाई उपेक्षा गर्नु आदिवासी थारू भाषा र संस्कृतिमाथि निर्मम प्रहार भएको टिप्पणी गर्नुभयो। चौधरीले सभामुख मार्फत कोशी प्रदेश सरकारलाई तत्काल थारू भाषालाई पनि सरकारको कामकाजको भाषामा समावेश गर्न माग गर्नुभयो। उहाँले सरकारले सहकारी ठग जितेन्द्र बाबु राईलाई कहाँ लुकाएको छ भन्दै प्रश्न समेत गर्नुभएको थियो। सरकारले भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभाको बैठकमा बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसबारे जानकारी गराउनु भएको हो। उहाँले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरेको उल्लेख गर्नुभयो। यस नीतिले भारतमा रोजगारीमा जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनुपर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको बताउनुभयो। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको प्रधानमन्त्रीको दावी छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको बताउनुभयो। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बीमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमअनुसारको योगदान गर्न सम्बन्धित देशस्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। यसबाट श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेपालमा योग्य मान्छेहरूको अभाव भएको बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा बोल्दै उहाँले नेपालमा योग्य मान्छेहरूको अभाव भइसकेकाले गम्भीर हुनुपर्ने बेला आएको बताउनु भएको छ। उहाँका अनुसार विदेशबाट पीआरहरू छाडेर नेपाल जो छोडेर आउँछु भन्छन् त्यस्ता योग्य मान्छेहरूलाई बिना शर्त स्वागत गर्नुपर्छ। सबै कुरा जोखिममा राखेर आऊ भन्दा योग्य मान्छेहरू जोखिम मोलेर आउन नचाहिरहेको उहाँको भनाइ छ। उहाँले सार्वजनिक पद धारण गर्न 3 महिना अघि नै विदेशी पीआर छाडिसक्नुपर्ने व्यवस्था ठिक नभएको बताउनुभयो। महतका अनुसार 3 महिना अगावै नेपालमा पीआर छाडेर आउनेलाई कामको ग्यारेन्टी नेपाल सरकारले गर्न सक्नुपर्छ। काम पनि नभए यत्तिकै मान्छे पीआर छाडेर आउन तयार नहुने उहाँको भनाइ छ। महालेखा परीक्षक तोयम रायाले संवैधानिक निकायहरूमा पनि धेरै समस्याहरू रहेको बताउनु भएको छ। बुधबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले समस्याहरूको चाङ भए पनि आफूहरूका गुनासाहरू सम्बोधन गर्ने अहिलेसम्म कोही नभएको बताउनु भएको हो। अहिले संवैधानिक निकायको प्रशासनिक स्वायत्ततामै धेरै समस्या रहेको रायाले बताउनुभयो। महालेखा परीक्षक कार्यालय संवैधानिक निकाय भए पनि लेखा परीक्षकको मूल्याङ्कन मुख्य सचिवले गर्ने गरेकोमा रायाले प्रश्न उठाउनुभयो। उहाँका अनुसार संवैधानिक निकायका प्रमुखले आफ्ना कर्मचारीको मूल्याङ्कन गर्न नपाउनु ठिक होइन। यसरी स्वायत्तता मिच्दा लेखा परीक्षकले राम्रो नगर्दा उसलाई सजग बनाउन समेत आफूले नपाएको गुनासो गर्नुभयो। रायाले त्यस्तो ऐनहरू संसदले बनाइदिएको भन्दै सांसदहरूप्रति आक्रोश पोख्नुभयो। पार्टीको हुइपमा सांसदहरूले कानून नपढी पास गर्दा संवैधानिक निकायको स्वायत्ततामाथि नै प्रश्न उठ्ने स्थिति आएको उहाँको भनाइ छ। रायाले संवैधानिक निकायभित्रका समस्याका बारेमा संसदीय समितिहरूले छलफल चलाउनु पर्ने बताउनुभयो। उहाँले एक एक समस्याहरू आफूले बताइदिने पनि बताउनुभयो। अहिलेसम्म संवैधानिक निकायभित्र रहेका समस्याहरू सुल्झाउने कोही नभएको बताउँदै महालेखा परीक्षक रायाले कानून बनाउने निर्माताहरूले गम्भीर रूपमा सोच्ने बेला आएको बताउनुभयो।
धनुषामा गोली चलाएर प्रहरीले लागुऔषध कारोबारी समातेको छ। लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले गोली चलाएर दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पप्पू शाह नाम गरेका एक पुरुष र एक महिला छन्। उनीहरूबाट 225 ग्राम खैरो हेरोइन बरामद भएको छ। पप्पूको दाहिने खुट्टामा गोली लागेको प्रहरी स्रोतले बतायो। मिथिला नगरपालिका 2मा प्रहरीले गोली चलाएर उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोका इन्सपेक्टर रोकस यादव, वरिष्ठ सही बालकृष्ण सञ्जेल सहितको टोली ब्युरोबाट खटिएको बताइएको छ। वैदेशिक रोजगारीमा विदेश पठाउने भन्दै 4 करोड रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको बुङ्गल नगरपालिका 6 घर भई काठमाडौँ बुढानीलकण्ठ बस्दै आएका 29 वर्षीय त्रिलोक सिंह छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। विदेश पठाउने भन्दै उनले 66 जनाबाट 4,17,93,280 रुपियाँ ठगी गरेको आरोप छ। उनी NAN maritime training and agency प्रणालीका सञ्चालक रहेको प्रहरीले बताएको छ। पक्राउ परेका उनलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागमा पठाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पछिल्लो समय कैलाली लागु औषधको हब बन्दै गएको बताउनु भएको छ। बुधबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। कैलालीको टिकापुर क्षेत्रमा लागु औषध कारोबार र दुर्व्यसन गर्नेहरू बढिरहेको उहाँको भनाइ छ। कारागार अनुगमन गर्ने क्रममा आफूहरू त्यो क्षेत्रमा पुग्दा त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन र स्थानीयले पनि यो कुरालाई गम्भीर ढङ्गले उठाएको उहाँले बताउनुभयो। खुल्ला सिमानाका कारण नेपाल र भारत गर्न सजिलो भएकोले उक्त क्षेत्रमा लागु औषध कारोबार मौलाएको उहाँको भनाइ छ। यसलाई नियन्त्रण गर्नको लागि सरकारले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। यस्तै लागु औषध नियन्त्रणको लागि कूटनीतिक माध्यमबाट भारतसँग पनि पहल गर्नुपर्ने उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले वन क्षेत्रलाई रोजगारी, जीविकोपार्जन र आयसँग जोड्न सरकार लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले सोधेका मौखिक प्रश्नहरूको जवाफ दिँदै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले वन तथा वातावरण मन्त्रालयले प्रदेश सरकारहरूसँग समन्वय गर्दै सामुदायिक वन व्यवस्थापन, निजी वन प्रवर्धन, कबुलियती वन व्यवस्थापन र गैर काष्ठ वन पैदावारमा आधारित हरियाली रोजगार कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। उहाँले काठ प्रशोधनमा समेत निजी क्षेत्रको सहभागिता बढाउन सरकार क्रियाशील रहेको बताउनुभयो। काठ र दाउराको उत्पादन बढाएर आन्तरिक आपूर्ति सुनिश्चित गर्ने तथा वन पैदावारको आपूर्ति र वितरण प्रक्रियालाई सहज बनाउन काठजन्य उत्पादनको बिक्री वितरणमा एकद्वार प्रणाली लागू गरिएको मन्त्री ठकुरीको भनाइ छ। उहाँले नेपाल काठमा आत्मनिर्भर हुन खोजेको पनि बताउनु भएको छ। सांसद सूर्यप्रसाद ढकालले बुधबार संसदमा प्रत्येक वर्ष वनका काठहरू कुहिरहेको भन्दै सरकारको योजनाबारे प्रश्न गर्नुभएको थियो। जवाफमा मन्त्री शाहीले ढलेका सुकेका रुखको विषयमा चालु बजेटले सम्बोधन गरेको बताउनु भएको थियो। उहाँले मन्त्रालयले कार्यदल बनाएर अध्ययन गरिरहेको भन्दै कार्यदलको रिपोर्टपछि मन्त्रालयले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सरकार काठमा आत्मनिर्भर हुन खोजेको बताउनुभयो। मन्त्री शाहीले नदीले बगाएको काठ निकाल्दा पनि वन कार्यालयले समात्ने गरेको प्रश्नको जवाब दिँदै आगामी दिनमा कानुनी सुधार गर्ने बताउनु भएको थियो। गत आर्थिक वर्ष 2081-82 को साउनसम्ममा मधेसमा धान रोपाइँ सम्पन्न भइसकेको थियो। तर यस वर्ष मनसुन अवधिमा पनि मधेसमा खडेरी परेपछि अझै धान रोपाइँ सम्पन्न हुन सकेको छैन। मधेसमा धान रोपाइँ हुने कुल 3,72,645 हेक्टर क्षेत्रफलमध्ये 2,85,234 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको कृषि विकास निर्देशनालय मधेसले जनाएको छ। यस वर्ष मौसम प्रतिकूल बन्दा मधेसमा रोपाइँ हुन सकेको छैन। यतिबेला मधेसमा रोपाइँ सकिसक्नुपर्ने भए पनि अझै रोपाइँ सम्पन्न हुन सकेको छैन। कारण हो समयमै पानी नपर्नु, सिँचाइको व्यवस्था नहुनु। सिँचाइको व्यवस्था नहुँदा र आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले किसानले धान रोप्न नपाएका हुन्। कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप यादवका अनुसार साउन सकिने लाग्दा मधेसमा 82% धान रोपाइँ सम्पन्न भइसकेको अनुमान गरिएको छ। अर्थात् अझै पनि 18% धान रोपाइँ मधेसमा बाँकी नै छ। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा बढी बारामा 95% धान रोपाइँ भएको छ। बारामा रोपाइँ हुने कुल क्षेत्रफल 46,020 हेक्टर मध्ये 43,719 हेक्टरमा धान रोपाइँ सम्पन्न भएको छ। पर्सामा धान रोपाइँ हुने 39,731 हेक्टर मध्ये 36,552 हेक्टरमा रोपाइँ भएको छ। सिराहाको धान रोपाइँ हुने कुल क्षेत्रफल 54,000 हेक्टर मध्ये 37,800 हेक्टरमा जम्मा 70% रोपाइँ भएको छ। धनुषामा 43,700 हेक्टर धान खेती हुने क्षेत्रफलमध्ये जम्मा 30,590 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। उक्त क्षेत्रफलमा 70% मात्रै रोपाइँ भएको छ। रौतहटमा 35,000 हेक्टरमध्ये 30,065 हेक्टरमा अर्थात् 86% रोपाइँ भएको छ। सर्लाहीमा 43,694 मध्ये 32,770 हेक्टरमा रोपाइँ भएको छ। यो भनेको 65% हो। सप्तरीमा भने 70% मात्रै रोपाइँ हुन सकेको छ। सप्तरीमा 68,000 हेक्टर क्षेत्रफलमध्ये 47,600 हेक्टरमा मात्रै रोपाइँ।
हुन सकेको हो। महोत्तरीको धान रोपाइँ हुने कुल क्षेत्रफल 42,500 हो। त्यसमध्ये 26,137 हेक्टरमा अर्थात् 61.5% रोपाइँ भएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरीले इजरायलमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको उद्धारका लागि कूटनीतिक पहल अझ प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले जोशीकी आमा र छोरी हाल इजरायल पुगेको अवस्थामा उनको वास्तविक अवस्था पत्ता लगाई स्वदेश फर्काउने वातावरण निर्माण गर्न माग समेत गर्नुभयो। उहाँले विश्वशान्तिको पक्षमा सधैँ उभिएको नेपालका एक नागरिकलाई युद्धको नाममा बन्धक बनाइनु वा बेपत्ता पारिनु गलत मात्र नभई अमानवीय कार्य भएको भन्दै यस्तो कार्य रोकिनुपर्नेमा जोड दिनुभयो। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी 10 नेपालीको मृत्यु भएको थियो। जोशी बेपत्ता हुनुभएको थियो। उहाँको अवस्था अझै अज्ञात छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग सम्बन्धी छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो माग राख्नु भएको हो। उहाँले अहिले पनि भिजिट भिसामा विदेश पठाउने प्रक्रियामा अवैध असुली धन्दा चलिरहेको आरोप लगाउनुभयो। सांसद सिंहले पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये एकजनाको अध्यक्षतामा छानबिन समिति गठन गर्न माग गर्नुभयो। भिजिट भिसा प्रकरणबारे छानबिन समिति गठन नभएसम्म आफ्नो पार्टीका सांसदहरूले भत्ता नलिई संसद बैठक बहिष्कार गर्ने उहाँको भनाइ छ। बुधबार सेयर बजार 10.50 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2785 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा दिउँसो 1 बजे नेप्से 2813 अङ्कसम्म पुगेको थियो। त्यसपछिको ओह्रालो यात्रा करिब अन्तिम समयसम्म नै कायम रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 91 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 16 करोडको कारोबार भयो। 89 कम्पनीको मूल्य बढ्दा 159को घट्यो भने एउटाको स्थिर रह्यो। बुधबार व्यापार बाहेक अरू समूहका सूचकको उतार चढाव 1% मुनि नै सीमित रह्यो। व्यापार सबैभन्दा धेरै 1.50% घट्यो। बैंकिङ 0.69, होटल तथा पर्यटन 0.54, हाइड्रोपावर 0.30, लगानी 0.02, जीवन बीमा 0.56, उत्पादन तथा प्रशोधन 0.10, माइक्रो फाइनान्स 0.22 तथा निर्जीवन बीमा 0.27% घटे। विकास बैंक समूह 0.35, फाइनान्स 0.04 र अन्य 0.03% बढे। मायाखोला हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 5.74% बढ्यो। त्यस्तै नेपाल रिपब्लिक मिडियाको 3.66, सप्तकोशी विकास बैंकको 3.33, समाज लघुवित्तको 3.31% मूल्य बढ्यो। सिक्लेस हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 7.22% घट्यो। बलेफी हाइड्रोपावरको 3.45 तथा उपकार लघुवित्तको 2.82% घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Balefi hydropower, United Modi hydropower, Shivam cement, NRN infrastructure र नेपाल पुनर्बिमा कम्पनी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको उत्तर पश्चिमी कानाकले प्रान्तमा डढेलो फैलिएको छ, जसबाट यातायात अवरुद्ध भएको छ। हजारौं मानिसहरूलाई उक्त स्थानबाट खाली गरिएको छ। धुवाबाट निसास्सिएका कारण कुल 77 जनाको उपचार भइरहेको छ। दुई स्थानमा आगो लागेको थियो, जुन आवासीय क्षेत्रहरूमा फैलिएको छ। जमिन र समुद्री मार्गबाट उच्च जोखिम क्षेत्रहरूबाट 2090 बासिन्दाहरूलाई बाहिर निकालिएको थियो। आगलागीका कारण राजमार्गको एक भाग पनि बन्द गरिएको छ। उत्तर पश्चिमी स्पेनी क्षेत्र कास्टिला वाई लियोनमा डढेलो फैलिएको छ, जसकारण सयौं बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। अधिकारीहरूले अत्याधिक गर्मी र सुक्खा अवस्थाका कारण दर्जनौं आगोसँग लडिरहेको बताएका छन्। शनिबार दिउँसोबाट सुरु भएको डढेलो अझै नियन्त्रणमा आइसकेको छैन। युनेस्को विश्व सम्पदा स्थल लास मेडुलासमा समेत आगो पुगेको छ। अर्को डढेलोले जामोरा प्रान्तमा लगभग 850 जनालाई खाली गर्न बाध्य पारेको छ। कास्टिला वाई लियोनले सप्ताहन्तमा विभिन्न आकारका 30 भन्दा बढी डढेलो रेकर्ड गरेको छ। स्पेनले 1975मा रेकर्ड सुरु भएदेखि नै सबैभन्दा लामो र सबैभन्दा तीव्र गर्मीको लहर सहिरहेको छ। यस क्षेत्रमा तापक्रम 35 डिग्री सेल्सियस नाघेको छ। उत्तरी क्षेत्र नाभरा र दक्षिण पश्चिमी प्रान्त हुएल्भामा पनि आगलागीका घटनाहरू रिपोर्ट गरिएका छन्। युरोपेली वन अग्नि सूचना प्रणालीका अनुसार 2025मा अहिलेसम्म स्पेनमा 46,000 हेक्टरभन्दा बढी जमिन जलेको छ। दक्षिणी ब्राजिलको एक विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा 6 जना पुरुष र 3 जना महिलासहित 9 जनाको मृत्यु भएको छ। अग्नि नियन्त्रण विभागका प्रवक्ताले पराना राज्यको राजधानी कुरिटिबामा भएको विस्फोटको कारण लगभग 1.5 किलोमिटर वरपरसम्मका भवनहरू क्षतिग्रस्त भएको बताएका छन्। ब्राजिलका अधिकारीहरूले अझै अनुसन्धान भइरहेकोले घटनाको कारण थाहा भइ नसकेको बताएका छन्। सार्वजनिक सुरक्षा राज्यमन्त्री कर्नल हडसन लियोन्सियो टेक्सेराले पत्रकारहरूलाई घटनाको क्रममा कारखानामा रहेका 9 जनामध्ये सबैको मृत्यु भएको बताए। भग्नावशेषबाट 7 जना घाइतेलाई उद्धार गरी उपचारका लागि नजिकैको अस्पतालमा लगिएको जनाइएको छ। कारखानाका मालिकले विस्फोटबारे अनुसन्धान भइरहेको जनाएको छ।
पूर्वी भारतीय राज्य बिहार वर्षौंको सबैभन्दा ठूलो बाढीको सामना गरिरहेको छ। गंगा नदी र धेरै सहायक नदीहरूले ऐतिहासिक खतराको स्तर पार गरेका छन्। बाढीले सहरहरू, कृषि जमिन र महत्त्वपूर्ण पूर्वाधारहरू डुबानमा पारेका छन्। विज्ञहरूले चेतावनी दिएका छन् कि जलवायु परिवर्तन र अनियमित मनसुन ढाँचाहरूले यस्ता प्रकोपहरूको मात्रा र आवृत्तिलाई बढाइरहेको छ, जसले गर्दा बलियो बाढी सुरक्षा र दीर्घकालीन लचिलोपन योजनाको लागि तत्काल आह्वानलाई जोड दिएको छ। पाकिस्तानले मंगलबार बलोच लिबरेसन आर्मी BLA र यसको सहयोगी मजिद ब्रिगेडलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठनको रूपमा तोकेको संयुक्त राज्य अमेरिकाको निर्णयको स्वागत गरेको छ। पाकिस्तानी विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ कि देश आतंकवाद विरुद्ध दृढ छ। यो आफ्ना नागरिकहरूको सुरक्षा गर्ने र सबै रूप र अभिव्यक्तिहरूमा आतंकवादलाई उन्मूलन गर्ने संकल्पमा अटल छ। अब पालो खेलखबरको। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजबाट एन्फा महिला लिग छनौट सुरु हुँदैछ। एन्फाले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा गरिसकेको बुधबार आयोजित पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। एन्फा फुटबल मैदान सातदोबाटोमा हुने प्रतियोगितामा 14 टोलीको सहभागिता रहनेछ। सहभागी मध्येबाट उत्कृष्ट 5 टोली एन्फा महिला लिगमा छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष 2 स्थान पाउने टोली एन्फा लिगमा सहभागी हुनेछन् भने समूहमा तेस्रो स्थान पाउने दुई टोलीका बीचमा प्लेअफ खेल मार्फत पाँचौं टोलीको टुङ्गो लाग्नेछ। एसियाली मानचित्रमा नेपाली महिला फुटबलको स्तर बढेको सन्दर्भमा एक टोलीलाई कम्तीमा 6 खेलका लागि अवसर दिन यो संरचना उपयुक्त भएको प्रतियोगिता प्रमुख सञ्जीव मिश्रले जानकारी दिनुभयो। समूह एमा Church Boys United, Chhahari Football Club, Rapti FC, Sindhupalchok FC, Student Football Club, RB Resort and Beach Football तथा FC real छन्। समूह बीमा NRT, Sankata FC, Butwal Lumbini FC, NBM Pokhara Girls FC, Jhapa FC, Lamki Football and Training Centre तथा नेपाल खेलकुद क्लब छन्। पहिलो दिन FC real र छहारी तथा सङ्कटा FC र नेपाल खेलकुद क्लबका बीचमा खेल हुनेछ। नेपाली टेबल टेनिसकै ठूलो घरेलु प्रतिस्पर्धाको रूपमा रहेको स्ट्याग ग्लोबल च्याम्पियन्स लिगको सिजन 3 आगामी भदौको पहिलो साता हुने भएको छ। विभिन्न देशका खेलाडीलाई अनुबन्ध गरी नेपाली क्लबहरूले स्ट्याग ग्लोबल च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्दै आएका छन्। नेपाल टेबल टेनिस संघको तत्वावधान र स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजनामा 4 राष्ट्रका विदेशी खेलाडी सहभागी हुने च्याम्पियन्स लिगको तेस्रो सिजन हुन लागेको हो। स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजनामा 2080 सालदेखि यो प्रतियोगिता हुँदै आएको छ। यो एकाडेमी नवौं पटक नेपाल च्याम्पियन नबिता श्रेष्ठले सञ्चालन गर्दै आएकी छन्। सोही एकाडेमीले नेपाली टेबल टेनिसमा उत्कृष्ट घरेलु प्रतियोगिताको रूपमा च्याम्पियन्स लिग गर्दै आएको छ। आगामी भदौ 1 देखि 6 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। बुधबार पत्रकार सम्मेलन गर्दै स्ट्याग च्याम्पियन एकाडेमीले प्रतियोगिताबारे जानकारी दिएको हो। यसपटक Yala Table Tennis, Hopes Table Tennis Academy, ABM Table Tennis Club, the Dragon Club, Kirtipur नगरपालिका, Vortex Nepal, World House Restro, Top Spin Table Tennis Goods Nepal, Kholcha Pukhu खेलकुद समिति गरी कुल 10 क्लबहरूले उपाधिका लागि चुनौती प्रस्तुत गर्नेछन्। पछिल्ला संस्करणमा 8 टोलीले प्रतिस्पर्धा गरे पनि यसपटक टोलीको सहभागिता बढाइएको छ। एकाडेमीकी अध्यक्ष नबिता श्रेष्ठले डिजिटल लाइटका साथै खेलस्थललाई आकर्षक बनाउँदै प्रतियोगिता आयोजना गर्ने बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा चिन्ताले शरीरमा पार्ने प्रभावहरू र यस्ता प्रभावहरू कति घातक हुन सक्छन् यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सामान्यतया चिन्ता भन्नाले कुनै पनि विषय, घटना, परिस्थिति वा अवस्थाप्रति लामो समयसम्म सोचमा रहिरहने डर मिश्रित अवस्था हो। हरेक व्यक्तिले चिन्ताको अनुभव गर्छन्, तर दीर्घकालीन चिन्ताले जीवनको गुणस्तरलाई प्रभावित गर्न सक्छ। चिन्ताको कारणले व्यवहारमा परिवर्तन त आउँछ नै, जसले गर्दा शारीरिक स्वास्थ्यमा पनि प्रभाव पर्न सक्छ। यस्तोमा चिन्ताले शरीरमा कस्तो प्रभाव पार्छ र यसले कस्ता कस्ता समस्याहरू निम्त्याउन सक्छन्? चिन्ताको शरीरमा प्रभाव। चिन्ताले शरीरमा प्रभाव पार्नुको कारण यो हाम्रो जीवनको हिस्सा बन्नु हो। उदाहरणका लागि कुनै अन्तर्वार्ता वा प्रस्तुति अघि चिन्ता महसुस हुन सक्छ। छोटो समयका लागि चिन्ताले मुटुको धड्कन र सास फेर्ने गति बढाउन सक्छ। रक्त प्रवाहलाई मस्तिष्कमा केन्द्रित गर्न सक्छ जहाँ यसको आवश्यकता हुन्छ। यो कुनै परिस्थितिका लागि तयार गर्ने शारीरिक प्रतिक्रियाहरू हुन्। यदि यी धेरै तीव्र भए भने टाउको हल्का हुने वा बान्ता हुने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। चिन्ता धेरै बढ्दा र लामो समयसम्म रहँदा यसले मानसिक र शारीरिक स्वास्थ्यमा गहिरो असर गर्छ। चिन्ता विकार जीवनको कुनै पनि चरणमा हुन सक्छ, तर यो सामान्यतया मध्य उमेरमा सुरु हुन्छ। पुरुषको तुलनामा महिलाहरूमा चिन्ता विकार बढी पाइन्छ। तनावपूर्ण जीवन अनुभवले चिन्ता विकारको जोखिम बढाउन सक्छ र शरीरमा चिन्ताको प्रभाव झन बढ्दै जान्छ। लक्षणहरू तुरुन्तै वा केही वर्षपछि देखिन सक्छन्। गम्भीर चिकित्सकीय अवस्था वा मादक पदार्थको प्रयोगले पनि चिन्ता विकारको कारण बन्न सक्छ। केन्द्रीय स्नायु प्रणालीमा चिन्ताको प्रभाव।
चिन्ताले शरीरमा प्रभाव पार्दा सबैभन्दा पहिले स्नायु प्रणालीलाई कसरी प्रभावित गर्छ भन्ने जान्नु जरुरी छ। लामो समयसम्म रहने चिन्ता र आतंकको आक्रमणले मस्तिष्कलाई नियमित रूपमा तनाव हर्मोनहरू निष्कासन गर्न प्रेरित गर्छ। यसले टाउको दुख्ने, चक्कर लाग्ने र डिप्रेसन जस्ता लक्षणहरू छिटो र धेरै देखिन थाल्छन्। जब हामी चिन्तित र तनावग्रस्त महसुस गर्छौँ, मस्तिष्कले स्नायु प्रणालीलाई हर्मोन र रसायनहरूले भरिदिन्छ, जुन खतराको जवाफ दिन डिजाइन गरिएका हुन्छन्। एड्रेनालिन र कोर्टिसोल यस्ता दुई उदाहरण हुन्। कहिलेकाहीँ तनावले कुनै काम गर्न सहयोगी हुन सक्छ, तर लामो समयसम्मको तनाव शारीरिक स्वास्थ्यका लागि हानिकारक हुन्छ। कोर्टिसोलको लामो समयसम्मको सम्पर्कले तौल बढ्न सक्छ। त्यसैले भनिन्छ, चिन्ताको शरीरमा प्रभाव नराम्रो हुन्छ। मुटुमा चिन्ताको प्रभाव। चिन्ताको प्रभाव केवल केन्द्रीय स्नायु प्रणालीमा मात्र सीमित छैन, यसले मुटुलाई पनि प्रभावित गर्छ। चिन्ता विकारले मुटुको धड्कन बढाउँछ। यसले छातीमा दुखाइ, धड्कनको अनियमितता पनि निम्त्याउन सक्छ। उच्च रक्तचाप र मुटु रोगको जोखिम पनि बढ्छ। यदि कसैलाई पहिलेदेखि नै मुटु रोग छ भने चिन्ता विकारले कोरोनरी हार्ट डिजिजको जोखिम बढाउन सक्छ। पाचन प्रणालीमा चिन्ताको प्रभाव। चिन्ताले हाम्रो पाचन प्रणालीलाई पनि नराम्ररी प्रभावित गर्छ। यसले पेट दुख्ने, बान्ता हुने, झाडा पखला र पाचनसँग सम्बन्धित अन्य समस्याहरू निम्त्याउँछ। भोक कम हुने जस्ता समस्याहरू पनि हुन सक्छन्। चिन्ता विकार र इरिटेबल बाउल सिन्ड्रोम बीच पनि सम्बन्ध हुन सक्छ। इरिटेबल बाउल सिन्ड्रोमले बान्ता, झाडा पखला र कब्जियत निम्त्याउँछ। रोग प्रतिरोधी प्रणालीमा चिन्ताको प्रभाव। चिन्ताको प्रभावले रोग प्रतिरोधी प्रणाली कमजोर हुन सक्छ। छोटो अवधिमा यसले मुटुको धड्कन र सास फेर्ने गति बढाउँछ, जसले मस्तिष्कमा धेरै अक्सिजन पुग्छ। यो तीव्र परिस्थितिका लागि उपयुक्त प्रतिक्रिया दिन तयार गर्छ। यसले हाम्रो रोग प्रतिरोधी प्रणालीलाई छोटो समयका लागि बलियो बनाउन सक्छ। कहिलेकाहीँ तनावबाट गुज्रिएपछि हाम्रो शरीर सामान्य अवस्थामा फर्किन्छ, तर यदि बारम्बार चिन्तित र तनावग्रस्त महसुस हुन्छ वा यो लामो समयसम्म रहन्छ भने शरीरलाई सामान्य अवस्थामा फर्कने सङ्केत प्राप्त हुँदैन। यसले रोग प्रतिरोधी प्रणालीलाई कमजोर बनाउँछ, जसले गर्दा भाइरल संक्रमण र बारम्बार हुने रोगहरूको चपेटामा पर्न सकिन्छ। साथै यदि व्यक्ति चिन्ताबाट ग्रस्त छ भने नियमित खोपहरूले पनि काम नगर्न सक्छ। श्वास प्रश्वास प्रणालीमा चिन्ताको प्रभाव। चिन्ताले श्वास प्रश्वास प्रणालीलाई पनि गम्भीर रूपमा प्रभावित गर्छ। चिन्ताले तीव्र सास फेर्ने गराउँछ। यदि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी रोग छ भने चिन्तासँग सम्बन्धित जटिलताहरूले अस्पताल भर्ना हुने जोखिम बढाउन सक्छ। चिन्ताले दमका लक्षणहरूलाई पनि झन खराब बनाउन सक्छ। चिन्ताका अन्य प्रभावहरू: मांसपेशीमा दुखाइ वा तनाव, अनिद्रा, सामाजिक दूरी, घबराहट, डिप्रेसन र टाउको दुखाइ। चिन्ता विकारका प्रकारहरू। सामान्यीकृत चिन्ता विकार। यो विकारमा व्यक्ति कुनै तार्किक कारण बिना धेरै तनाव महसुस गर्छ। सामाजिक चिन्ता विकार। यो विकारमा सामाजिक परिस्थितिहरू र अरूले मूल्याङ्कन गर्ने वा अपमानित हुने डर समावेश हुन्छ। पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर। कुनै दुःखद घटनाले देखेपछि वा अनुभव गरेपछि यो विकार विकास हुन्छ। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। यो विकारमा प्रभावित व्यक्ति कुनै कुरालाई बारम्बार गर्ने इच्छा व्यक्त गर्दछ। यो विकारमा प्रभावित व्यक्ति कुनै कुरालाई बारम्बार गर्ने इच्छा गर्छ, जस्तै हात धुने, गन्ने आदि। प्यानिक डिसअर्डर। यसमा प्यानिक अट्याक र सहज चिन्ताको भावना र डर आदि हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत चिन्ताले शरीरमा पार्ने प्रभावहरू र यस्ता प्रभावहरू कति घातक हुन सक्छन्, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।